Hello guys, welcome Captain 41 को नयाँ एपिसोड। यो चाहिँ हाम्रो प्रिमियर लिगको एन्डिङ एपिसोड हो यो सिजनको चाहिँ। अनि हामी प्रिमियर लिगको फेरि गफ गरौँ, नेक्स्ट सिजन आइहाल्छौँ। र ह्याभिङ सेड that, हाम्रो च्यानलको एपिसोडहरू चाहिँ कन्टिन्यू नै हुन्छ। World Cup edition, Champions League edition होइन, जे जे फुटबलमा आउँछ त्यो सबै कन्टिन्यू चाहिँ हुन्छ। तर आज चाहिँ हामी overall Premier League 2025-2026 कस्तो रह्यो, के रह्यो होइन, एभ्री फ्यान्सको लेन्सबाट, अनि सेटिस्फ्याक्सन लेभल, अब डिसपोइन्टमेन्ट सबै के के छ। अब हामी यो काम भनेको, हाम्रो यो प्लेटफर्म भनेकै यसरी फ्यानहरू बसेर गफ गर्नलाई अलिकति अब बायस्ड हुन्छ, जे पनि हुनसक्छ, तर आफ्नो ओपिनियन दिने हो, नो हार्ड फिलिङ्स कसैलाई पनि। तर अर्को कुरा के भन्न चाहिँ मलाई मन छ भन्दाखेरि, हामी यो च्यानल खोल्दाखेरि चाहिँ हामी चाहिँ लर्निङ फेजमा, एकदमै लर्निङ फेजमा अझै नै छौँ हामी। सुरुमा सिक्दाखेरि हामीलाई केही पनि आउँदैन थियो, अझै नै केही आउँदैन, तर एभ्री एपिसोड एभ्री ऊ चाहिँ हामीले चाहिँ धेरै कुरा सिक्दै सिक्दै गइरहेछौँ। र ल सबैजना सुनिदिने हुने श्रोताहरूलाई चाहिँ एकदम धन्यवाद विक्रम ब्रो र मेरो तर्फबाट। र नेक्स्ट सिजन अझै बिगर बेटर, अझै जेस राम्रो तरिकाले हामी आउनेछौँ अझै। तर यो सिजन चाहिँ हामी जस्ट सिक्नको लागि मात्र थियो, अझै सिक्दै जान्छौँ होइन। अनि सबैजना गेस्टहरू पनि एकदम हामी फ्यामिली मेम्बर जसरी नै, लाइक हामी होस्ट भए पनि सबैजना होस्टै जस्तो तरिकाले सबैजना हुनुहुन्छ होइन। त्यही भएर सबलाई एकैचोटि सबैजनालाई मैले एकदम अप्रिसिएसन राख्न चाहेँ होइन, एकदम एक्नोलेज पनि गर्नुपर्छ। टाइमिङ कस्तो कस्तो टाइममा नि मिलाएर आइदिनु भयो सबैजनालाई होइन। Thank you very much भन्दै आजको एपिसोड चाहिँ सुरु गरौँ। 2025-2026 Premier League champion Arsenal, Arsenal fan Swastik bro, के छ यार, how is it feeling, कस्तो भएछ? एक हप्ता भयो त टाइटल उठाएको, एक हप्ता त भएन, जस हिजो अस्ति उठायो, जिते च्याम्पियन भएको त एक हप्ता भयो।
भयो ब्रो, जोस मजा, यसको त कुनै कुरै छैन होइन। अझै पनि म मेरो ट्विटर, फेसबुक, अरू म केही पनि न्युज हेर्दैन क्या ब्रो, त्यही मात्र आउँछ है, त्यही हेरेर बस्छु होइन।
त्यो चाहिँ झुट बोले जस्तो लाग्यो है मलाई, किन
होइन दाइ, त्यो तपाईँको त्यही हेर्दा त्यो पहिल्यै त्यस्तो हो क्या। अब आर्सनलको फ्यान हो कि म, अरू केही होइन, आर्सनलको मात्र आएको हेर्ने कि हेर्ने होइन।
त्यो आएको ठिक छ, अल्गोरिदम त्यसरी आएर, तर तिमीहरूको टाइटल विनिङ चाहिँ भन्दा पनि बढी गफ चाहिँ ब्रुनो फर्नान्डसको प्लेयर अफ the year
त्यो त ब्रुनो के सरोकारै छैन दाइ मलाई अहिले।
र पेप गार्डियोलाको रिटायरमेन्टले खाइदियो क्या, ओभरस्याडो गरिदियो तिमीहरूको।
यसो त तपाईँहरूको लागि त्यस्तो लाग्यो, हामीलाई त हामीले हेर्दा पनि हेर्दैनौँ, देख्दा पनि देख्दैनौँ, हाम्रोमा आउँदै आउँदैन केही पनि। हिजो रोय किनसम्मको देखेको थिएँ, डङ्की सङ्की भनिरहेको थियो होइन।
होइन, यो मेरो टेक हो, अरूको नि सुनौँ न। जुन तिमीहरूको जुन यो मोमेन्ट थियो, यो मोमेन्टलाई चाहिँ अरूले खाइदियो क्या, ब्रुनोको
त्यस्तो लाग्यो दाइ, त्यो अल्गोरिदमले बिगार्छ क्या, सबैको आफ्नो अल्गोरिदम आउँछ।
पेपले।
होइन, आज मैले जस 50% होस्टको काम पनि गरिरहेको छु, 50% Arsenal fan inside me पनि भइरहेको छ। सायद अब बायसनेसबाट निस्केर अझै बढी नै हुनसक्ला, तर मैले चाहिँ आर्सनलको टाइटलको यताउता बाहेक दायाँ बायाँ के पनि देख्दा पनि देखिनँ। मेरो एल्गोरिदमले चाहिँ केही फिड पनि गरेन है मेरो चाहिँ। मलाई त थाहा पनि छैन कसले चाहिँ के जित्यो यताउता, एक्स्ट्रा केही पनि थाहा छैन क्या। साँच्ची भने अहिले म सोध्नेवाला थियो यो चाहिँ खास।
हो, आफ्नो आफ्नो एको चेम्बर रहेछ। मेरोमा पनि गार्डियोला गएको बाहेक के पनि आइरहेको छैन कि।
त्यही सबैको आफ्नो आफ्नो हुन्छ क्या, त्यही
नै हो क्या। त्यो मैले भने त ब्रुनो फर्नान्डिस जितेको त थाहा पाइयो, न्युज थाहा पाइयो, हिजो रोय किनको थाहा पाइयो, त्यो पनि आर्सनलले इन्गेज गर्छ नि त फ्यानहरूले, अनि त्यो घुमेर लास्टमा आउँछ, त्यसरी हो क्या।
मैले एउटा मात्रै हो, त्यो ठ्याक्कै ट्रफी उचाल्न लागेको बेला भर्जिन ग्यालेक्टिक के को एड आएको थियो, त्यो चाहिँ हेर्थेँ मैले, त्यो that was funny.
लिभरपुलको पनि साला र रोबर्टसनको गुड बाई नै आइरहेछ, आर्सनलको एकदम कम आइरहेछ है।
रोबर्टसन त स्पर्स गयो नि, so he's still in Premier League होइन?
हामी ट्रु फुटबल फ्यान हो कि क्या हो?
लिभरपुलको
हाम्रोमा त जम्मै आउँछ, केटाहरूकोमा त अरू अरू आउने होइन, हामी रहेछ अनबायस त्यसो अघि।
क्वेसनहरू चाहिँ के छ आज भन्दाखेरि, के के को कोले के के जित्यो फर्स्ट कुरा त होइन, त्यो इन्डिभिजुअल अवार्डहरू चाहिँ, तर त्यो अलिक लेटर स्टेजमा गफ गरौँ त्यो बारेमा चाहिँ। अहिले चाहिँ अब ल स्वस्तिक रोल त अब आफू क्लाउड नाइनमा भएको कुरा भनिसक्यो होइन। मनिल यार, अब एफए कप, काराबाओ कप होइन, पेप गार्डियोलाको फाइनल सिजन अथवा लाइक फाइनल म्याच यताउता सबै पार्टी त दह्रो भएछ होइन यताउता, कस्तो छ यार, how are you feeling पेपको exit, मारेस्काको entry?
So एको आइरहेको जस्तो छ है।
मन्जिलको दुइटा आएको छ कि त्यही भएर।
ए अँ त्यही सुरु त्यही प्रिमियर लिग स्टार्ट हुनु अगाडि अब सबैजनाले कसैले पनि सिटीलाई कन्टेन्डरको रूपमा हेरेको थिएन, किन भन्दा अब सबै प्लेयर चेन्ज भएछ यताउता कुराहरू हुँदाखेरि लिभरपुल र आर्सनल के हुन्छ भन्ने कुरा थियो नि त फर्स्टदेखि नै, मेजोरिटी पण्डितहरूले पनि त्यही भन्थे। तर मैले त्यही अब लास्टमा खेदाउनु पर्छ भनेको 37 विक्समा चाहिँ खेदाइयो, अलिअलि हार्ट एट्याक दिइयो, दुईवटा ट्रफी उठाइयो। I think मेरो लागि यो सिजन सक्सेसफुल नै सिजन भन्छु म।
होइन, टिममा सातजना जस्तो चेन्ज भएको टाइममा सात आठजना Rodri half the season out होइन, डेब्रुना गएको सिजन जस गर्डियोलाको लास्ट सिजन भनेर थाहा पाएदेखि चाहिँ म एकदम स्याड थिएँ। सो त्यो एभर्टनसँगको गेम अनि बोर्नमथसँग लाइक सबै जुन भयो, त्यो त अलरेडी यस्तो ठुलो सदमामा थिएँ कि त्यो हार्दाखेरि पनि त्यस्तो चित्त नदुखायो क्या। त्यो आइरन त्यो गर्डियोला जाँदा त अब के हुन्छ, अब जहिले पनि हुन्छ नि गर्डियोला, पेप गर्डियोला भनेको म्यान्चेस्टर सिटी जस्तो लिङ्क भइसकेको थियो, अब 10 वर्ष भइसकेको रहेछ, 10 वर्ष भइसकेको थियो। सो त्यो जाँदा त्यो मेन चित्त दुखाइ त्यहाँ छ। तर आर्सनल जो जे भने पनि यो सिजन चाहिँ they deserve to win होइन। जस कन्सिस्टेन्ट थियो भनौँ न सुरुदेखि लास्टसम्म। सिटी कन्सिस्टेन्ट थिएन होइन। फर्स्ट हाफ त राम्रो थिएन, सेकेन्ड हाफ अलिकति लिन आइरहेको थियो, बट स्टिल केम सर्ट। तर सिजन रमाइलो थियो होइन, एकदम रमाइलो थियो। त्यही भएर सक्सेसफुल सिजन हो। नेक्स्ट सिजन म्यानेज चेन्ज भए पनि I think the team जुन छ अझै स्ट्रङ्गर भएर आउँछ जस्तो मलाई लाग्छ। त्यो टाइम छ, तर congratulations to all the Arsenal fans। जति ब्यान्टर हाने पनि, जति जे गरे पनि च्याम्पियन मात्र याद, 10 वर्षपछि 2025 2026को च्याम्पियन आर्सनल हो। Arsenal is
के अरे, रेफ्रीले जति सपोर्ट गरे पनि, रेड कार्ड नखाए पनि होइन, they are the winner। हिस्ट्रीले चाहिँ कसरी जित्यो सम्झिँदैन, कसले जित्यो मात्र सम्झिन्छ। So congratulations to all the Arsenal fans।
धन्यवाद, धन्यवाद ब्रोहरू।
धन्यवाद।
अलिअलि कसरी जित्यो नि याद गर्ला, तर अब हाइलाइट्समा देखिन्छ नि।
हामीलाई याद हुन्छ।
तर विन is होइन, win is a win। Arsenal फ्यानको मेरो नि हट टेक थियो पहिला भन्दाखेरि होइन। मेरो हट टेक चाहिँ पहिला दिएको थियो कि यो आर्टेटा एरामा आर्सनलले योपालि प्रिमियर लिग या च्याम्पियन्स लिग जितेन भन्ने चाहिँ आर्टेटाको एरामा युनाइटेडको बढी सक्सेसफुल देखिन्छ ट्रफी वाइज भन्ने, र मेरो लजिक चाहिँ त्यही नै थियो कि ल at the end of the day only the number of trophies count होइन। अब आर्सनलले प्रिमियर लिग जित्यो, अब च्याम्पियन्स लिग के गर्ला? अब च्याम्पियन्स लिगमा आजकल त्यही हो र यो एक हप्ता, यो एक वर्षभरि आर्सनल फ्यानलाई ब्यान्टर होइन, एक वर्ष मात्र के भन्नु, 2-3 वर्षभरि ब्यान्टर होइन, एक हप्ताभरि मेरो एउटा आर्सनल फ्यानले चाहिँ मलाई दिनको 10वटा रिल पठाउँछ कि आर्सनलको पनि मलाई युनाइटेडलाई ब्यान्टर हान्ने। त्यही भएर अहिले ब्यान्टर हान्ने डर लागिरहेको छ। त्यही पनि अर्को हप्ता के हुन्छ हेरौँ। So best of
तर होइन, एउटा कुरा चाहिँ कस्तो भन्दाखेरि युनाइटेड फ्यानलाई पनि त ब्यान्टर त सायद आइरहने होला नि। धेरै वर्ष आर्सनल फ्यान त छ होइन, जो एक नम्बरमा त आर्सनल थियो होला, तर युनाइटेड फ्यान पनि चोखो त छैन होला ब्यान्टर खानेमा त।
अब हामी छौँ
दिन पनि अलिअलि लाज त लाग्नुपर्ने थियो होला। हामीलाई त पायो, आर्सनललाई दिन पायो, तर युनाइटेड फ्यानले चाहिँ अरू अब लिभरपुल फ्यानलाई अहिले चाहिँ तत्काल रिसेन्टली सिटी फ्यानलाई त दिने कुरै आएन होइन। त्यही भएर युनाइटेड फ्यानको सेफेस्ट अप्सन भनेको चाहिँ आर्सनल फ्यान थियो। अब को भन्ने कुरा मात्रै हो।
अब को?
हाम्रो त सबै हो, हाम्रो त सबै 20वटा प्रिमियर लिगमा 19वटै हो।
होइन।
त्यस्तो लाग्ने हो।
युनाइटेडले लास्ट टाइम प्रिमियर लिग जित्दाखेरि यदि राम वनवास गएको भए राम घर फिर्ता आउने टाइम भइसकेको रहेछ क्या।
ठिक छ, अब अर्को वर्ष आइपुग्छ राम वनवासबाट फिर्ता टक्क अयोध्या जलाएर।
दीपावली मनाउने हो क्या अर्को साल दीपावली मनाउने।
एक वर्ष एक वर्ष धेरै काट्यो, गुप्तवास पनि पुर्याएर आउँछ।
गुप्तवास सहित।
सही होइन, त्यो एकदमै रोलर कोस्टर थियो हाम्रो लागि चाहिँ। अहिले मनिलले भनिरहेको थियो नि, जो हार्ट एट्याक दियो भनेर। ए यार, मजाले हार्ट एट्याक दियो यार एकदमै। काराबाओ कपको जुन चाहिँ हाम्रो गफ गरेर हुन्छ नि त, यो सिजन टाइटल नजितेको त मलाई सोच्न नि मन छैन भन्ने कुरा जुन चाहिँ एउटा थियो हाम्रो होइन, त्यो आइसकेको थियो एउटा मनमा चाहिँ, ओए के हो यो जस्तो भइरहेको थियो होइन। तर आर्टेटालाई जे होस् धेरै सलाम छ एकदमै। जस आर्सनल फ्यानलाई इन the and जस ह्याप्पी बनायो, जस धेरै दुःख गर्यो त्यसले, धेरै दुःख पनि खेप्यो होइन। जस क्रिटिसिजममा परेको छ, एकदमै पर्छ, ठुलो क्लबमा क्रिटिसाइज हुन्छ नै, नहुने होइन, तर डिस्पाइट अफ हेभी क्रिटिसिजम उसले चाहिँ डेलिभर गर्यो क्या। एकदमै ह्याट्स अफ भन्छु म चाहिँ आर्टेटालाई अहिले चाहिँ। अब त्यही हो, अब अरू केही भन्न चाहन्न म चाहिँ होइन। त्यही अब एज अ होस्ट भएर फेरि अलिकति अगाडि पनि बढाउँ होइन। म्यान्चेस्टर युनाइटेड फ्यानको सिजन चाहिँ कस्तो रह्यो यार? अब त्यो अब ब्यान्टर त छँदैछ मजाले होइन, तर सिजन त अब थर्ड फिनिस भएको छ। अनि मेन अब उपलब्धि भनेको त अब त्यो लास्ट टाइम भन्दा जहाँ गएर फिनिस गरे पनि बेटर हुन्छ भन्ने थियो नि त सुरुमा स्टार्टिङ त, तर सही दामी गर्यो क्या क्यारिकले। जे होस् अब क्यारिकले दामी नै गर्यो, एकदम मजाले थर्ड फिनिस गर्यो होइन। अब च्याम्पियन्स लिग आयो, अनि बिग बिग क्लबलाई एउटा मोमेन्ट चाहिने हो भन्छ नि त जे भए पनि। अनि दाइले भने जस्तै हेरिटेज छ, नभएको होइन, हेरिटेज छ होइन, दामी छ एकदमै। तर त्यस अब ब्याक चाहिँ भएको छ हो, अब होपफुल्ली अब के हुन्छ, अब क्रम्बल नहोस् डिप प्रेसरमा आएर चाहिँ, किनकि बिग युनाइटेडमा चाहिँ क्रम्बल हुने चान्स धेरै हुन्छ क्या। म चाहिँ त्यो चाहिँ अब देखिन्छ।
होइन, थिङ्स are different यसपालि, किनभने अब start with how they finish होइन। कसैले पनि टप 10 फिनिस गर्छ नि भनेको थिएन कतिजनाले होइन। सो यो जित चाहिँ टप 3 फिनिस गर्नु भनेको यो जित चाहिँ फ्यानहरूको जित हो, जो who believe top 4 finish चाहिँ गर्छ। किनभने युनाइटेड नाम जोडिसकेपछि they will be top 4 every season होइन। जहाँसुकै फिनिस गरोस्, expectation is they will be top 4 at least. We are always playing for title in August. त्यो थिङ्स चेन्ज हुँदै जान्छ होइन एज the month progresses. तर अगस्तमा we are always fighting for the titles and we always finish for the top 4. Even super कम्प्युटर्सले चाहिँ कि 14-15मा कतिमा देखाएको थियो युनाइटेडलाई होइन। And none of the pundit says we gonna finish top 6. त्यो भएर थर्डमा फिनिस गर्नु all credit to Michael Carrick. तर तिमीले भनेको पोइन्टमा चाहिँ क्रम्बल नगरोस् भन्ने पोइन्टमा चाहिँ the way they have bought player recently, इनोसलाई credit दिन्छु म होइन। एमबिएमओ रुमर चाहिँ he is leaving, maybe he might be leaving, तर प्लेयर किनेको हेर न, एमबिएमओ, सेस्को is still okay. हाम्रो म्याथियस कुनिया, तिमीलाई मनपर्छ, हाम्रो बेस्ट प्लेइङ इलेभेनमा मैले हालेको थिइनँ Dorgu, look at his performance last 2-3 games होइन, अमेजिङ गोल हुँदा हुँदा उसलाई के अरे विङ ब्याकको सट्टा एट्याकिङमै खेलाइरहेको छ अहिले होइन। So the way they are playing players. अनि पहिला चाहिँ के गरेको थियो भन्दाखेरि कोचले मलाई यो चाहियो भनेर कोचलाई चाहिएको प्लेयर किनेको थियो। Then when coach change हुने बित्तिकै अर्को कोचले मलाई यो चाहियो भनेर कोचलाई जो चाहियो त्यो मात्र किनिरहेको थियो। तर अहिले के गरेछ भन्दाखेरि लङ टर्म भिजनको हिसाबले होला सायद, जो कोच आए पनि खेल्न मिल्ने खालको प्लेयरहरू, they are buying good players. Hopefully 6-7वटा signing is the expectation. 191 million from Premier League by finishing in top 3, plus सेलबाट probably 100 million र अनि अलिकति उनीहरूको
स्यालेरी सेभिङ हुन्छ नि यो क्यासमिरो,
अनि उनीहरूले नै अलिअलि इन्जेक्ट गर्छ, हरेक वर्ष गर्छ, देखिँदैन, सक्सेस भएन तर देखिँदैन, तर 100-200 मिलियन हरेक वर्ष उनीहरूले इन्जेक्ट गरिरहेको छ, लोन लिएर होस् जसरी होस्, they have made fund available for the summer. So मैले चाहिँ त्यो हिसाबले 300, 400,000, 300,000को होइन मार्केट उनीहरूले चाहिँ एक्सप्लोर गर्छन् नगर्ने होइन। 6-7 signings, big one will be replacing Casemiro. Still positive on हाम्रो एन्डरसन। एडरसन is close भनेको छन्, but they are exploring, but we'll see. 6-7 signings, crumble हुँदैन। It's gonna be a good
भन्नु लास्टमा नाम के भन्नुभयो?
एडरसन भन्ने एटलान्टाको छ त्यो।
एटलान्टाको?
2-3 वर्षदेखि लिङ्क्ड होइन, अब फिजिकल होल्डिङ मिड राम्रै छ, तर त्यो सिजनको कुरा गर्दा अभिब्रोको कुरामा जोड्दाखेरि होइन, अब क्यारिकलाई त क्रेडिट दिनुपर्छ पर्छ होइन, स्पेसली लास्ट 14-15 गेम्समा त्यसले अब कति 10वटा विन ल्यायो।
राम्रो छ।
अब त्यो आएदेखि highest number of points even versus Arsenal versus City, अब एकदमै दामी फिनिस गर्यो है। तर अब आमोरिमको डिस्पाइट how it ended, एक हिसाबले एउटा क्रेडिट चाहिँ दिन्छु कुन चाहिँ कुरामा भन्दाखेरि कल्चरल रिसेट चाहिँ गरायो क्या आमोरिमले लास्ट सिजनदेखि। यो गार्नाचो हुन्छ कि अब ऱ्यासफोर्ड हुन्छ कि अथवा यो ड्रेसिङ रुमबाट लिक हुन्छ कि अब सान्चो त सान्चो भइहाल्यो होइन, सान्चो त पहिलेदेखि टेन हागदेखि नै थियो, तर
को सान्चो युनाइटेडमा थियो?
को सान्चो भन्ने मलाई नि याद छैन। तर त्यही आमोरिमले त्यो कल्चरल रिसेट गराएर चाहिँ जस्तो अब पहिला अलिकति इन्डिभिजुअल क्लिकहरू हुन्थ्यो होइन, त्योबाट अलिक स्क्वाडलाई टुगेदर गरायो कि I guess last season एकदमै नराम्रो भएर पनि यो ट्रमा बन्डिङ भन्छ नि, त्यो स्क्वाडको अलिअलि ट्रमा बन्डिङ भएको हुनसक्छ, तर त्यो कल्चरल रिसेटले गरेर चाहिँ त्यो क्यारिकलाई फाउन्डेसन दियो जस्तो लाग्छ कि। अब क्यारिकले नै आफ्नो इन्टरभ्यूमा भन्छ कि म आएँ, the thing that surprised me most was that the group was together and they were so like ready to pull in the right direction के। अब तिनीहरू नि ठुल्ठुलो प्लेयरको सिजनकै वर् के लाइफकै वर्स्ट सिजन भयो नि त लास्ट इयर, त्यही भएर यो इयर चाहिँ तिनीहरूलाई पनि देखाउन मन थियो, देखाए पनि। अब युरोप नभएर सजिलो पनि भएको छ अफकोर्स, नभएको होइन है, तर अब नेक्स्ट सिजन युरोप भएपछि अभिदाले भने जस्तै 6-7जना अब hopefully 3 midfielders, 1 left back, एउटा ब्याकअप सेन्टर फरवर्ड अनि एउटा विङ्गर, त्यस खालको 6वटा डिसेन्ट साइनिङ गऱ्यो भने चाहिँ I think we can compete for latter stages of the Champions League र उसमा नि प्रिमियर लिगमा नि पुस चाहिँ गर्न सकिन्छ। अब टप 4 त अभिदाले भने जस्तै सुरुमा टप 4 त मेरो सुरुदेखि आश थियो। हामी म मनोल ब्रो र निराजन ब्रो एउटा बार्बिक्यूमा सिजनको सुरुको बार्बिक्यूमा भेट्दाखेरि बेट हानेको थियो मनोल ब्रोसँग कि टप 4 फिनिस हुन्छ भनेर है। हो धन्न जित्यो। But yeah, looking forward to the next season.
मेरो पनि बेटिङ चाहिँ चेल्सीसँग थियो, चेल्सीले माथि फिनिस गर्छ कि युनाइटेडले माथि फिनिस गर्छ भनेर होइन। सो I one that. तिम्रो पोइन्टमा पिगिब्याक गर्दाखेरि चाहिँ we're fighting for 4 competition, 4वटा कम्पिटिसन्समा छ होइन यो वर्ष।
अहिलेको थिन प्लेयर जुन ग्रुप छ, त्यसले पुग्दैन क्या। We need more players. त्यो हिसाबले पनि छ सातवटा साइनिङ चाहिँ म I see six to seven signings.
Manil, के छ त यार? 50 रुपियाँको बाजी थियो हाम्रो, होइन? गयो त, गइसक्यो कि गएको बाँकी छ?
अब यही लाइभमै हामी आदान प्रदान गर्ने कुरा थियो। गरिदिइहालौँ न त, होइन?
ल, ठिक छ।
ल, सही हो। ल गाइजहरू, आदान प्रदान गर्दै गर्दापट्टि होइन, त्यही बेलामा चाहिँ के अरे, एउटा अर्को, खै हाम्रो लिभरपुल फ्यान कता हरायो मन्जिल?
यो सिजनको कुरा गर्दा गर्दै मन्जिल भागे जस्तो लाग्यो है, सिजन रिभ्यू गर्दा गर्दै।
बिचरालाई स्लट मन परेको छैन जस्तो, के बोल्नु उसको बारेमा भनेर ल्याउँछ होला। यो टपिक चेन्ज गर्दा।
ठिक छ। के अरे, मलाई एउटा कुरा चाहिँ के उ गर्नु मन लाग्यो भन्दाखेरि होइन, मन्जिल, मनिल र अब युनाइटेड फ्यान दुईजना हुनुहुन्छ होइन। अनि जस्तो अब हामीले त हेर्न थालेको फुटबल धेरै भइसक्यो नि त। अब सर एलेक्स फर्ग्युसनले जस्तो टाइममा छोडेको 2013 पछि हो कि 12, 13, 14 सायद, मैले बिर्सेँ डेट होइन। छोडेपछि चाहिँ टिम त्यति राम्रो थिएन नि त। जस्तो अब जो चाहिँ इन्कमिङ म्यानेजरलाई चाहिँ धेरै गाह्रो भएको थियो नि त। अब पेप गार्डियोला पनि एउटा जिनियस हो होइन। मैले चाहिँ अस्ति कुन पोडकास्टमै हो सायद, अब सायद गफ गर्दाखेरि पेप गार्डियोला चाहिँ आफूले फुटबल अलिकति बुझ्ने भइसकेपछिको चाहिँ जिनियस भनेको थिएँ मैले। तर प्रिमियर लिगको चाहिँ नम्बर 2 म्यानेजर हो होइन पेप, सर एलेक्स फर्ग्युसन पछि। त्यही तर उसले चाहिँ टिम पनि बिल्ड गरेर मरेस्कालाई ह्यान्डओभर गरेर गएको जस्तो फिल भइरहेको छ। उनीहरूले राम्रै कन्डिसनमा छोडिरहेको छ नि त। त्यो चाहिँ एउटा गुड गुड भयो जस्तो लाग्यो त्यो कुरालाई ब्यालेन्स हेर्दाखेरि चाहिँ होइन। जस्तो सर एलेक्स फर्ग्युसन पछिको एरामा जति अलिकति अचिभ गर्न नसकेको चाहिँ सायद यो सिटी फ्यान भन्दा सिटी प्लेयर्सहरूले चाहिँ एक्सपिरियन्स भएर चाहिँ अचिभ गर्छ कि जस्तो चाहिँ लाग्छ है मलाई चाहिँ।
त्यसमा अब एज अ युनाइटेड फ्यान सानो तर्क दिन्छु त्यसमा है। दुईटा कुरा के फरक छ भन्दाखेरि, जब युनाइटेडको 2013मा फर्ग्युसनले रिटायर गर्यो, त्यति बेला फर्ग्युसन मात्रै थिएन कि, डेभिड गिलले पनि रिटायर गरेको थियो, जो चाहिँ युनाइटेडको चिफ एक्जिक्युटिभ थियो र एकदमै लाइक त्यो एउटा पर्सनालिटी सेन्ट्रिक थियो कि, वेदर it be म्यानेजरको काम अथवा ट्रान्सफरको बिजनेस अथवा इभन यो क्लबको बिजनेस ह्यान्डल गर्ने अथवा यताउति होइन, अलि अलि ओल्ड स्कुल, अब एउटा म्यानेजरलाई, एउटा चिफ एक्जिक्युटिभलाई ह्यान्डल गर्ने भन्ने थियो। अब सिटीको चाहिँ यो अहिलेको सिस्टम हेर्नुहुन्छ भने एकदमै मोडर्न छ कि तिनीहरूको सिस्टम। अब Guardiola is the helmsman coach हो, तर गार्डियोला अब टाइटल म्यानेजर भए पनि त्यो ब्याकग्राउन्डको जुन चाहिँ जे जे काम छ नि, रिक्रुटमेन्टदेखि लिएर यो युरोपभरि कन्ट्याक्ट बनाउनेदेखि लिएर यताउति गर्ने, त्यो चाहिँ अलरेडी सिटी फुटबल ग्रुपको एउटा राम्रो छ फाउन्डेसन कि त्यसले गरेर चाहिँ मारेस्कालाई
त्यो छ, त्यो छ, अर्को पैसा पनि छ होइन। जस्तै they already offer 100 plus for Anderson. So पैसाले रोक्दैन, राम्रो खेलाडी देख्ने बित्तिकै किनिदिन्छ। त्यो मात्रै होइन, 90 मिलियन प्लस साभिन्यो अफर गरे अरे। साभिन्यो चाहिँदैन, पैसा मात्र दियो भने अरे रे है अगेन।
सेमेन्यो नि अफर गरे बाबा।
साभिन्यो प्लस 90 मिलियन।
दाइले एकछिन।
तर अर्को
दाइले भन्नुभयो होइन, यो न्युज भेरिफाई गर त गाइजहरू पहिला।
यो हावा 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 कुन चाहिँ, I don't know कुन चाहिँ फोर सोर्समा हो, तर
अर्को पोइन्ट, गार्डियोलाले छोड्नुको मेरो लजिक चाहिँ एउटा म एउटा पोइन्ट थपिदिन्छु, एउटा पोइन्ट थपिदिन्छु म।
60 हो यार।
के अरे, 116 चार्जेस चाहिँ it's coming soon within couple of weeks भन्ने हल्ला छ। सायद गार्डियोलाले त्यो भएर पनि छोडे जस्तो लाग्छ मलाई, किनभने अझ दुई चार एक दुई वर्ष, 2-4 वर्ष बस्छ जस्तो लाग्थ्यो। त्यो भएर आयो भने I see 60 point deduction अनि Manchester City to Championship. That's my prediction.
अब ब्रो, त्यो चाहिँ होइन, सम्झिने मुखमा पानी छम्किने हो त्यो चाहिँ। त्यस्तो केही हुनेवाला छैन। म्याक्सिमम् भयो त्यो अलिअलि पैसा फाइन होला, 60 पोइन्ट डिडक्सन, रेलिगेसन, सबै टाइटल स्ट्रिप हुनेछ। अब सबै राइभलहरूलाई त्यही इच्छा छ, तर त्यो हुँदैन मोस्ट लाइकली। यति लामो तन्किनु नै जे पाइँदै भइरहेछ कि, यति लामो तन्किनु चाहिँ भनौँ न, सिटी फ्यान होस् या अरू राइभल फ्यानहरू, त्यो it's injustice के हुन्छ नि, इन्जस्टिस भनौँ न टु the overall football. त्यो ढिलो हुनु चाहिँ प्रब्लम हो क्या। यो चाँडो चाँडो सकाएर सल्टाएर पठायो भए, किनभने एक डेढ दुई वर्ष बढी भइसक्यो। अनि I don't know होइन, कसको इस्यु हो यो। तर त्यही अघि दौडले भने जस्तै कोच हो गार्डियोला, गार्डियोला चाहिँ कोच हो। फर्गसन जस्तो लाइक सबै ट्रान्सफरदेखि लिएर सबै म्यान म्यानेज सबै कुरा हेर्ने खालको मान्छे होइन, ऊ कोच हो, ट्याक्टिकली काम गर्छ, ब्याकग्राउन्डमा धेरै नै धेरैजना इन्भल्भ छन् भन्ने कुरा हो। तर उसको असिस्टेन्ट नै छोडिरहेको छ क्या अरे, पेप लाइन्डर्स।
टोलो टोलो नि छोड्ने रे।
सबै छोडिसक्यो त आज, सबै छोडिसक्यो।
जावीले पनि छोड्ने रे त्यो अर्को।
उसको होल कोचिङ स्टाफले नै चेन्ज हुने भयो है।
सबै छोड्ने।
त्यसले चाहिँ एउटा प्रब्लम ल्याउन सक्छ है।
तर होइन, मैले सायद अब यो मलाई थाहा नभए होला होइन, तर मनिलले भर्खर के भन्यो, जाबी के अरे पेप गार्डियोला कोच हो भन्यो होइन। हुन त अब किनकि छोड्यो भने अर्को आउँछ, त्यस्तो गाह्रो हुँदैन भन्यो, तर हरेक कुरामा त उसकै कन्ट्रोल थियो नि त, पेप गार्डियोलाकै कन्ट्रोल छ नि त हरेक सानसानोदेखि लाइक हरेक कुरामा उसकै कन्ट्रोल छ भन्थ्यो नि त। भने म्यानेजर कन्ट्रोल भएको टिम हो, त्यही भएर पेप्स टिम भन्छ नि त खास चाहिँ होइन, खासमा त। त्यही भएर हरेक कुरामा क्या, जस्तो अब इभन त्यो कल्चरहरूदेखि लिएर लाइक स्टेडियममा भन्ने तरिका के कसरी के अरे अब बोलाउने प्लेयरहरूलाई अथवा ट्रेनिङ ग्राउन्डमा के गर्ने, सबै सानो सानो कुरा पनि पेपको कन्ट्रोलमा थियो भनेर सुने है मैले चाहिँ। अब सायद अब तिमीलाई धेरै थाहा होला यो बारेमा चाहिँ, त्यही भएर चाहिँ म चाहिँ त्यो चाहिँ पेपको कन्ट्रोल देख्दाखेरि चाहिँ मिस हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
पेपको त्यही त, पेपको त अब भिटो हो नि,
अनि त्यो कुरा चाहिँ
धेरैजना छन् ब्याकग्राउन्डमा, तर लास्टमा पेप त भिटो हो, उसले चाहिँ भने त्यही हुन्छ, कोही काट्ने मान्छे छँदै छैन। उसलाई त फुल अन पावर दिएको छ माथिबाटै, जुन उसले कुनै पनि क्लबमा पहिला पाएको थिएन। उसले आफै भन्छ नि, बायर्नमा त अरू अरू धेरैजना छन् नि त ऊभन्दा माथि, यहाँ त उसले भन्यो भने प्लेयर जो जो चाहिन्छ त्यही ल्याउनु खोज्छ होइन। अब भन्न खोजेको हो, उसको फुल अन पावर थियो, तर अरू कोचलाई पनि त्यति नै दिन सक्छ। तर भने नि अब मरेस्का आइरहेछ, होप फर the best. तर अब ड्रेसिङ रुममा अब हाल्यान्ड छ, रोद्री छ, जो हुन्छ नि अब अलिक सुपरस्टार भाइब भएको प्लेयरहरू छन्, त्यो प्लेयर कन्ट्रोल गर्न चाहिँ पेप गार्डियोला जस्तो अरा हुने मान्छे चाहिनु पर्ने हो, जो चाहिँ अब सिरियल विनर खालको होइन।
को चाहिँ होला त ब्रोको नजरमा गार्डियोला कन्ट्रोल गर ए सरी
अब मरेस्का नभएको मैले चाहिँ सोचेको अब एनरिकेको कन्ट्र्याक्ट नेक्स्ट इयर सकिँदैछ होइन, has not renewed yet. So मेरो विचारमा चाहिँ एनरिके आउँछ जस्तो लागिरहेको थियो गार्डियोला एक वर्ष अझै गरेर, तर अब I don't know ऊ आउँछ कि आउँदैन। तर भिन्सेन्ट कम्पनी त अब लङ रनमा त हाम्रो लेजेन्ड फिर्ता आउनु भनेको त it's gonna be सुन माथि सुगन्ध। तर
आर्टेटा के छ, एक दुई वर्षमा आउला कि?
आर्टेट अँ।
आर्टेटा आउँदैन होला ब्रो।
आर्टेटा हो नि त पेप गार्डियोलाले त एक नम्बरमा राखेको कोच पहिला।
पहिला त्यही भएर त आर्सेनललाई जितायो नि त है। अब डरलाई मैले 50 पठाएँ हाम्रो बेट
त्यही त
ए अँ अँ
त्यही हो।
आयो होइन लाइभ
आयो, धन्यवाद धन्यवाद।
ल ल ल
नै
ल ल बधाई छ अब यो
ल ल
यस्तो 99% जित्छ भनेर हालेको बेट हार्यो यार म त।
50को एक है। त्यही त, यो पण्डित जस्तै तपाईँले नि अब ऊ हो।
अलिकति
ठिक छ ल, हामी सबैको सुनियो होइन। पहिला सुरु मन्जिललाई चाहिँ अब म होस्टको उसबाट भनिरहेको होइन कि आर्सनल फ्यानकोबाट भनिरहेको हो। आर्सनलले त जे लिभरपुललाई त अलिकति सहयोग पनि गर्यो नि त यसपालि, के छ हो कि होइन त?
के आधारमा?
ओभरअल के कस्तो रह्यो प्रिमियर लिग, कस्तो रह्यो भन न, के आधार भन्दा नि फिफ्थ फिनिस गर्ने पनि च्याम्पियन्स लिग फिनिस के अरे खेल्न पायो होइन। अब आर्सनलले गेम नजितेको भए फोर्थ मात्र जाँदा थियो पनि हुन्छ।
ल आयो आयो, अब चाहिँ आयो। यो प्रिमियर लिग मेरो कनेक्सन इस्यु जस्तै भइरहेको छ कि, बनायो बिग्रिरहेको थियो, बनायो बनायो भने झन् बिग्रियो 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 भइरहेको थियो कि।
ए, ल सही ल।
सो समग्रमा लिभरपुल चाहिँ यसपालि यत्रो स्पेन्डिङ गरेर पनि केही पनि गर्न सकेन। Like it was a very miserable season. अब यसमा धेरै कुरालाई ब्लेम गर्न सकिन्छ from the start of the season, जोटाको डेथदेखि लिएर लाइक डियाजलाई गुड रिप्लेसमेन्ट नलिएकोदेखि लिएर लाइक हाम्रो गिरीको लास्ट मिनट लसदेखि लिएर like spending money on Isak rather than डिफेन्सलाई strengthen गर्नको लागि देखेर त्यहाँबाट सुरु भएर इभेन्ट लाइक अब Florian Wirtz jury still out, एक सिजन भयो, we'll gonna give him another chance, we have to give him another chance. Like राम्रो पर्फर्मेन्स गरेर हुन्छ बेला बेलामा, अब कहिलेकाहीँ अब अस्ति ब्रेन्टफोर्ड
आयो आयो।
कहाँसम्म सुनियो?
मन्दिर काला जादु गरे जस्तो छ यार हाम्रो।
स्लोटलाई अर्को एक वर्ष चान्स दिनुपर्छ भन्ने बित्तिकै हाम्रो अर्को भाइले टर्न अफ गरिदिन्छ यो पोडकास्ट, हाम्रो अर्को होस्ट भाइले, त्यसो नभन।
त्यसै टिममा पनि भित्रभित्रै प्रब्लम पनि आयो, सालाको दुईचोटि एक्सप्लोसिभ उहरू पनि भयो। अहिलेसम्म आइरहेछ आवाज?
ठिक छ।
ए क्वाइट हुने बित्तिकै शङ्का लाग्दो रहेछ कि उड्यो कि भनेर फेरि।
आइरहेको छ, आइरहेको छ।
अनि in the end like we did not finish fifth because we did good के, we finish fifth because others did bad essentially. मलाई चाहिँ त्यस्तो लाग्छ है यो सिजनको समग्रमा भन्नुपर्दा हामीलाई आर्सनलले नै हेल्प गर्यो, सिटीले नै हेल्प गर्यो, सबैले हेल्प गर्यो who let us be fifth, नत्र चेल्सी आउँथ्यो होला, बर्नमथ आउँथ्यो होला, ब्रेन्टफोर्डै आउँथ्यो होला। So very disappointed this season. तर I think Slot is gonna be here to stay. उसको को असिस्टेन्ट म्यानेजर पनि लिएर आउँदैछ अरे फेनोर्डबाट।
भनेपछि Slot is gonna be here to stay अर्को एक सिजन अर आधी सिजन कति दिन्छ कुनि। निकालिदिए भए हुन्थ्यो, like the fans are not behind him anymore, but निकालिदिए हुन्थ्यो, समरमा बेटर म्यानेजर ल्याइदिए भए हुन्थ्यो। But this is the cards we been dealt अनि we stick by it. हेरौँ समरमा कस्तो हुन्छ, ट्रान्सफर्सहरू को को लिएर आउँछ। स्लट त पुरै एक्सपोज भयो जस्तो लाग्छ, like tactically I don't think has anything new to offer. अब उसको असिस्टेन्ट म्यानेजरले केही निकाल्यो भने हो, नत्र I don't think that Slot can do anything anymore.
Xabi Alonso कस्तो राम्रो, म त I thought होइन Xabi Alonso would go to Liverpool अनि पुरै त्यस्तै एकदमै पर्फेक्टली अलाइन भएको थियो नि त त्यो। अनि
अझै केही बिग्रिया छैन।
हजुर,
अझै केही बिग्रिया छैन कि चेल्सीले हाफ सिजनमा एउटा न एउटा स्याक गरिहाल्छ, त्यो स्याक गर्दा स्लट स्याक हुन्छ, ठ्याक्क आउँछ, त्यही हुन्छ।
हाफ सिजन चाहिँ चान्स हुन्छ जस्तो छ स्लटलाई अब।
हाफ सिजन चेल्सी स्याक गर्ने, अलोन्सो निकाल्ने, अनि यता स्लट स्याक गर्ने, अलोन्सोलाई उता लाने, तिमीहरू दुईजना पेन्डुलम भनी झोलिरहने, हामीलाई फाइदा।
तर
अलोन्सोले दुईटा कामको बिचमा ओभर गरे जस्तै हो कि यो एकछिन 2-3 महिनाको लागि।
लाइक तर हामीले स्लटलाई स्याक गर्ला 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 भनेको लास्ट डिसेम्बरभन्दा अगाडिदेखि हो कि, बट लाइक ऊ ल्याङ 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 गर्दा गर्दै एक्सक्युजेस दिँदा दिँदै एस्टन भिल्लासँग 4 गोल खाए पनि 2 गोल हान्न त हामीले त वाह वाह गरेको भन्दै अगाडि यत्रो आइसक्यो। अनि अब हेरौँ के गर्छ।
हो त्यो मेन्टालिटी क्यारिकको लास्ट इन्टरभ्यू त्यो मेन्टालिटीको कुरा हो। I'm not saying Carrick is a huge big coach होइन, भर सुरु गर्दैछ, कसरी प्रेसर ह्यान्डल गर्छ I don't know. सुरुको दुईवटा गेम मैले पहिला पनि भनेको थिएँ, सुरुको दुईवटा गेम तिनवटा गेम हार्यो भने it's gonna be in lot of pressure. सुरुको दुई तिनवटा गेम चाहिँ जित्नुपर्छ टु स्टार्ट विथ, स्टेबल हुनलाई। त्यसले लास्ट गेम विक 38मा इन्टरभ्यूमा पत्रकारले सोधेको थियो, तैँले त स्ट्रङ सेट बनाइस् त लास्ट गेममा पनि भनेर, यस्तै somewhat along those lines question सोद्धाखेरि उसको रेस्पोन्स चाहिँ युनाइटेड जस्तो टिमलाई when होइन कहिलेबाट हामी चाहिँ we're okay with finishing third होइन, strong line we always play strong लाइनअपै हुनुपर्छ, no compromise, we have to field the best player भनेर एन्सर दिएको थियो कि। सो that's the mentality होइन। तिमीले स्लटको कुरा गर्यो नि, द्याट्स त्यो हास्यास्पद नै हो। दुई गोल त फर्कायो भने भए चाहिँ तोरी नै हो त्यो मान्छे। मेन्टालिटी हो क्या, मेन्टालिटी छैन बुझेँ मैले चाहिँ।
एभ्री गेममा एक्सक्युजेस छ, लाइक ओनरसिपै लिए जस्तो लाग्दैन क्या, लाइक म्यानेजरै पुगिसक्यो क्या मलाई त। पिकम दाइले पनि यही नै भन्नुहुन्छ होला, as much as I know.
एउटा एकदम फनी एउटा आइरहेको थियो, के भनेको थियो भन्दा स्लटलाई अस्ति प्रेस कन्फरेन्समा लास्ट दिन are you gonna say goodbye to the fans भनेर सोधेँ क्या होइन, अनि स्लटले चाहिँ why, where are they going?
Where are they going?
यो हो कि चेल्सी कोचहरूलाई यो मिसिङ छ क्या, यो सेन्स अफ सिक्योरिटी हुन्छ नि चेल्सीको म्यानेजरहरूलाई।
Nice one यार होइन। तर त्यो चाहिँ अब अघिकै कुरामा जस्तो स्लटको कुरा, लिभरपुल, चेल्सी, जाबी अलोन्सो, अब यो चारवटा रेक्ट्याङ्गल छन् गाइजहरू छन् अहिले। तर जाबी अलोन्सो र चेल्सीको त अलिकति त्यो म्याच चाहिँ अलिक नमिल्ने नमिल्ने जस्तो पनि लाग्छ होइन। त्यही भएर चाहिँ त्यही स्टप गरेर टक्क लिभरपुलमै जानको लागि चाहिँ प्रिमियर लिग एक्सपिरियन्स पनि हुन्छ, त्यही हुन्छ होला जस्तो लागिरहेको छ मलाई चाहिँ। अब I don't know, अब जाबी अलोन्सो फेरि एकदमै खतरा म्यानेजर हो होइन, उता लेभरक्युजनलाई त नेभर क्युजनबाट लेभरक्युजन बनाइसक्यो होइन, त्यस्तो क्रेडिबल भएको कोच हो एकदम। अनि त्यही भएर चेल्सी पनि ब्याक होला छुट्टै कुरा छ, तर अब यो पोइन्टमा चाहिँ जाबी र लिभरपुल नै हो कि जस्तो चाहिँ मलाई चाहिँ फिल भइरहेको थियो कि, त्यही भएर त्यो एउटा स्टप मात्र हो कि जस्तो देखिरहेको छ कि मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ।
अनि कुरा सुने अनुसार अलोन्सोको ट्याक्टिक्स त मलाई अब त्यति नभनौँ, like even management training स्टाइलहरू पनि लिभरपुललाई हो कि जस्तो छ अरे कि, लाइक स्लटले त अहिले धेरै नै रिल्याक्स गरिदिएछ अरे ट्रेनिङको उसमा, गेम अगाडि 2-3 दिन छुट्टी दिने टाइपको पनि गरिदिन्छ अरे। अनि अब यो दाईको जस्तै, अभि दाईको जस्तै न्युज सोर्सबाट आएको हुनसक्छ, तर आर्नोल्ड चाहिँ हाम्रो रियल मेड्रिड जाँदाखेरि चाहिँ अलोन्सोले ट्रेनिङ गराएको देखेर
त्यो बिचको लाइन चाहिँ एकदम दामी लाग्यो मलाई अभिदाईको सोर्सबाट।
मेरो चाहिँ यस्तो हुन्छ कि कस्तो हुन्छ भने I run a fantasy Premier League के, so you need content to banter होइन। अब को कोले यस्तो क्रिएटिभिटी हो त भन न, 93 मिलियन प्लस साभिनियो दियो अरे, Savinho, it's fun to communicate with त्यो फ्यान्स क्या। अनि त्यो हुन्छ नि त एउटा ह्युमर हुन्छ अनि इन्गेज हुन्छ, कहाँ हाम्रो क्लबले यसो भने भन्छ, अनि they come to communication. So that's why I entertain those kind of रुमर्स, अनि मलाई चाहिँ रमाइलो लाग्छ किनभने बसेर सोच्नु पर्यो, कसैले अलरेडी बनाइदिएको छ भने युज it.
जे दाइ आफू ए भनेपछि दाइ अग्री गर्नुहुन्छ त्यो आफै बनाएर हाल्नु भएको भनेर?
आफै बनायो भन्दा नि I get it अनि I extend it अलिकति होइन, रमाइलो हुन्छ नि त।
होइन, रमाइलो त एकदम नेक्स्ट रमाइलो।
भगवान्ले बनाइदियो दिमाग।
फरवर्ड मात्रै गर्ने हो भन्नु न।
टु कम्प्लिट that चाहिँ आर्नोल्ड गयो अरे रियल मड्रिड अलोन्सो हुँदाखेरि, अनि त्यसपछि ट्रेनिङ देखेर छक्क परेर के लास्टै धेरै ट्रेनिङ गर्नु पऱ्यो कि भने चाहिँ आर्नोल्ड त लास्ट सिजन लिभरपुलमा थियो त, त्यो कम्पेरिजनमा त कति मेहनत गराउँदो रहेछ अर स्लटले कति खुला छोड्दो रहेछ भन्ने पनि अलिकति बुझिन्छ।
तर
यसमा
ठिक छ ल।
मैले चाहिँ अन that note real मेड्रिडको कुरा निकाल्यो, मोरिनोको I think अब रियल मेड्रिडको चाहिँ गेम हेरिन्छ होला अलिअलि भयो नि, मैले चाहिँ छोडेको थिएँ, अब चाहिँ एक्साइटिङ हुन्छ होला। एम्बापेलाई निकाल्ने हल्ला छ त्यो पनि, I don't know how credible that is है।
अब त दाइ त्यहाँ
युनाइटेड
एम्बाप्पेलाई निकाल्ने बित्तिकै च्याम्पियनसिप जित्छ
रोयल रम्बल हुनेवाला छ तिनीहरूको ड्रेसिङ रुममा, तिनीहरूको ड्रेसिङ रुममा रोयल रम्बल हुन्छ दाइ अब मोरिनो गएपछि त होइन।
के अरे? त्यही त, एउटा दुइटा प्लेयर चाहिँ युनाइटेडले पनि मार्की साइनिङ गर्छु भनेको छ, एउटा दुइटा बिग प्लेयर ल्याउँछु भनेको छ, त्यो भएर I hope
भालभर्डे, चुआमेनी।
Mbappe.
Mbappe अथवा काभिनिया के अरे Camavinga, will see who comes. एउटा दुइटा चाहिँ यसो
एन्ड यसमा रिस्क यही हो कि अब रियल मड्रिड छोड्यो भने कहाँ जान्छ भन्ने क्वेसन आउँछ कि होइन।
ठुले दाइ ठुले दाइ ठुले दाइ भयो नि हुन्छ
अब यो अलिकति सेन्सिबल क्लबहरूले किन्दैन है हत्तपत्त।
होइन। यस्तो हो, उनीहरू पनि त सुध्रिनु पर्यो नि त, फेरि आफू बिक्नलाई उनीहरू पनि सुध्रिनु पर्यो एक।
अब किन्यो भने युनाइटेडले किन्ने हो कि यो रियल मड्रिडको स्टार चाहिँ।
दोस्रो त्यस्तो बिग प्लेयर एफोर्ड गर्ने क्लब धेरै छँदै छैन, पिएसजी, रियल मड्रिड, बार्सिलोनासँग त पैसै छैन। अर्को एउटा रुमर, ह्यारिकेन किन्न खोजेको अरे बार्सिलोनाले, यो त रुमर होइन, it's a real post नै आएको। बायर्नको ओनरले जाँदैन ह्यारिकेन बार्सिलोना, पैसै छैन तिनीहरूसँग भन्दै अरे। त्यो भएर
होइन, त्यो उली होनेसले त भन्ने हो, त्यसको पनि तपाईँको जस्तै सोर्सबाट बनाउने जस्तो लाग्छ
होइन, could be real, तर स्टोरी त ट्रु हो नि त, they don't have money होइन।
तर
घाँस बेचिरहेको थियो अस्तिसम्म है, सरी बार्का फ्यान्स, बट स्टिल घाँस बेचेर पैसा उठाइरहेको थियो। तर बिग क्लब छैन नि त, पिएसजी जाँदैन, रियल युनाइटेडबाट निस्किसी जाने कहाँ त, सिटी हो कि युनाइटेड हो होइन, जसले पैसा हाल्न सक्छ, स्यालेरी दिन सक्छ उनीहरूलाई।
यो Mbappe निस्किने चाहिँ क्रेडिबल न्युज हो कि यो चाहिँ अहिले हल्ला मात्रै हो?
So I'm waiting for
हल्ला हल्ला।
होइन, जोसे मोरिनो भएपछि कहाँ तिनीहरू त्यहाँ झगडा गरेर बसिरहनु दिन्छ नि, टाउको फुटाउने अर्कोले अर्को फुटाउने गर्नु दिँदैन, निकालिदिन्छ नि सिधै।
अघि मनीले भनिसक्यो त, अस्तिसम्म अब चुवामेनी र भालभर्डेको ग्रुप थियो भने अब मोरिनीको ग्रुप हुन्छ, तिनवटा हुन्छ भनिसक्यो त मनीले।
होइन, त्यहाँ अस्ति त्यो भइसक्यो त है, त्यहाँ रुडिगर र अरू को पनि झगडा गरिरहेको थियो त, असेन्सियो कि
रुडिगर र यो अल्भारो कारेरास होइन,
त्यो
कारेरास।
तर त्यो रुडिगरले फुच्चेलाई भन्दा हान्दा हो एक है हुन चाहिँ।
अगाडि कारेर
तर अब यसमा के इन्ट्रेस्टिङ छ अभि ब्रोले भनेको भन्दा, अब मोरिनियो आएपछि अब त्यो कल्चरल रिसेटको कुरा गरेँ। अब मड्रिडमा के छ भन्दाखेरि अब लास्टमा हरेक टिममा एउटा टप डग चाहिँ चाहिन्छ जस्तो लाग्छ कि, जस्तो कि सिटीमा हाल्यान्ड थियो, यो लिभरपुलमा साला थियो होइन, अब युनाइटेडमा अहिले ब्रुनो भयो। पहिला ब्रुनो टप डगको स्ट्याटस धेरै धेरै माथि थिएन, तर रोनाल्डो आएर खाइदियो कि त्यो युनाइटेडको त्यो रिदम बिग्रियो। अब मड्रिडमा नि अब पहिला बेन्जेमा र भिनी थियो, तिनीहरू अब कम्प्लिमेन्ट्री प्ले स्टाइल थियो। यो एम्बापे आएपछि दुवैको उही उही एजको उही अलि यङ स्ट्राइकरहरू अब को टप डग हुने भएर त्यो प्रब्लम, त्यो इगो क्लास चाहिँ भयो कि। अब मोरिनोले त्यो दुइटा इगो ह्यान्डल गर्न सक्छ कि अब गर्नु पर्यो होइन। पहिला अब I guess त्यसले बेल र रोनाल्डो त ह्यान्डल गरेन। अब यस्तो कुरामा एन्सेलोटी काम लाग्ने थियो कि होइन, अब एन्सेलोटी गइहाल्यो ब्राजिल। सो इन्ट्रेस्टिङ हुन्छ नेक्स्ट सिजन, अब दुईजना मिल्छ कि इगो क्लास भएर उनीहरूको अब ग्रुपबाट हटाएर कि एम्बापेको ग्रुपको अरू मान्छे ल्याउनु पऱ्यो। चुवामेनी एम्बापेको ग्याङ भयो, भालभर्डे भिनीको ग्याङ भयो होइन।
के हो यो त गुटबन्दी भइरहेको रहेछ त भित्र।
होइन, हाम्रो अपा परेजलाई पनि टेन्सन छ नि त, उसको पनि अलिकति
एउटा चाहिँ निस्किन्छ नि जस्तो लाग्छ मलाई।
एउटा भनेको हामीले भिनी र एम्बापेमा हो।
एम्बापे नै हो निस्किने, भिनी र एम्बापेमा सायद निस्किने एम्बापे नै जस्तो लाग्छ मलाई चाहिँ।
मलाई चाहिँ भिनी निकाल्छु जस्तो लाग्छ।
भिनी निकाल्नु पऱ्यो नि एम्बापे दा यार, Mbappe is suppose to be Ballon d'Or winner के बाई now.
भिनी
त्यो त्यस्तो खालको प्लेयर त्यहाँ डेम्बेले जितिसक्यो।
यहाँ कुरा गर्दाखेरि हाम्रै रोयल रम्बल होला जस्तो है यहाँ भिनी र एम्बापे के।
डेम्बेले गऱ्यो भने होइन, मलाई चाहिँ यस्तो, मलाई चाहिँ एम्बापे सही मनपर्छ, त्यही भएर एम्बापे निस्क्यो भने प्रिमियर लिगै आओस् ल, विक इन विक आउट हेर्न पाइन्छ। अब ल सपोज युनाइटेडै आयो ल।
ब्रुनोले पास निकालेकोमा क्या दौडिन्थ्यो होला है एम्बापे।
ए बाबाले।
एम्बापे र हाल्यान्डको नयाँ राइभलरी एउटै, यो त प्रिमियर लिगको त त्यो हाम्रो म्यान्चेस्टर डार्बी त त्यो त नेक्स्ट लेभल हुन्छ त, त्यस्तो भयो भने त आमा।
मेस्सी रोनाल्डो हेरा हुन्छ नि,
ल यो भिडियो चाहिँ युनाइटेडको हाम्रो इनोसम्म पुर्याइदिनु पर्यो, we need Mbappe,
मेस्सी रोनाल्डो हेरै हुन्छ त्यो।
तर सौगा तिमीले अब भर्खर यही भन्यो नि त, जस्तो एम्बापेलाई चाहिँ अघि कुन कस्तो कोचले लिँदैन के भनेको थियो, अलिकति मैले ठ्याक्कै शब्द चाहिँ बिर्सेँ मैले होइन।
बब्बाल हुन्छ।
के छ युनाइटेड आउन आयो भने त खुसी हुन्छ होला नि, के छ?
अब यो एकदम ट्रिकी क्वेसन छ है। अब खुसी त भइन्छ, किनकि अब यस्तो यस्तो जेनेरेसनल ट्यालेन्ट आफ्नो जेनेरेसनको टप टप प्लेयरमा गर्ने नि, अब कसले लिन्न कि आफ्नो टिममा भन्ने हो है। तर अब
होइन, तिमीले अघिको कुरालाई मात्र क्याच गरेर भनेको म, जस्तो म्यानेजरहरूले नलिने कुरामा भनेको थिएँ नि त सुरुमा।
होइन, अब सेन्सिबल बिल्डिङमा चाहिँ नलिन पर्ने हो है योपालि युनाइटेडले है, किनकि अब एम्बापे आएपछि एउटा यो लेभल अफ भोलिटिलिटी आइहाल्छ कि त्योसँग है। एउटा लेट अब रोनाल्डो आज जस्तै हो जमानामा होइन, अझ रोनाल्डो बिगर थियो, एम्बापे आफ्नो प्राइममा छ, सो त्यो हिसाबले चाहिँ लिन्थ्यो होला म है। अब लिनै पर्यो, के गर्नु एम्बापे भएपछि। तर if I was a sensible person, अब ब्याक अफ my माइन्डले चाहिँ भन्छ कि हो, यही गरेर रोनाल्डो नि ल्याएको थियो 21-22मा, जब कि यस्तो ब्यालेन्स थियो स्क्वाड, त्यसले गर्दा बिगाऱ्यो। अब एम्बापे आएर बिगार्छ कि बिगार्दैन कि के छ भन्ने हो। यति हो कि एम्बापेको प्ले स्टाइल अब लेफ्ट विङबाट कुद्ने छ, जुन चाहिँ प्रोफाइल अहिले युनाइटेडमा छैन होइन, सो त्यो हिसाबमा जेल गर्न सक्छ भन्ने हो, तर रिस्क चाहिँ हुन्छ।
त्यही 50-60 गोल हान्ने प्लेयर कसलाई चाहिँदैन कि वर्षको 50-60 गोल, त्यो लाइक रिडिकुलस क्वेसन हो।
त्यही त।
I mean, जसलाई पनि चाहिन्छ। त्यो भोलिटिलिटी आउँछ भने पनि त्यो मान्छे टिममा छ भने, लेफ्ट साइडमा एम्बापे कुदिरहेछ भने त्यो त गोल स्कोरिङ विङ्गर एकजना त्यस्तो प्रोलिफिक मान्छे आउनु भनेको त जे भने जुन टिममा पनि फाइदा हो नि।
होइन, त्यो म अग्री गर्छु।
सिटीमा
त्यसमा काउन्टर पोइन्ट चाहिँ के भन्दाखेरि अवाले नि 30 गोल हानेको थियो कि, तर आर्टेटाको निकाल्नु कारण थियो नि यो जब जब 50 गोल हान्छ त्यसपछि त्यो प्लेयरले प्रेस हान्न छाडिदिन्छ कि, त्यही भएर पिएसजी मेसी नेमार सुवारेज नि डुबायो कि।
टाइममा भएको एम्बापे।
अनि प्रिमियर लिगमा प्रेस हानेन भने एउटा त्यो विक पोइन्ट हुन्छ, त्यहाँबाट एउटा लेफ्ट ब्याकले 2v1 हानिदियो, ब्याक पोस्टमा क्रस हानिदियो, गोल खायो, उसले 3 गोल हान्यो, उताबाट 5 गोल हानिदिन्छ कि। प्रब्लम त्यही हो अब।
यो सबै कुरालाई मिसाएर स्वस्तिक ब्रो अल्छी मानेछ। स्वस्तिक ब्रोलाई मेरो क्वेसन, 50 गोल हान्ने भन्यो मनिलले हाम्रो होइन, एम्बापे भन्यो, आर्सनलले न प्लेयर अफ the year पायो न गोल्डन बुट पायो, कुनै पनि इन्डिभिजुअल एवार्ड पाएन, त्यही पनि टाइटल जित्यो भनेपछि गोल हान्ने प्लेयर चाहिँदो रहेछ त।
चाहिँदैन दाइ, चाहिँदैन।
गजबको रेकर्ड बनायो छैन होइन? सोच त, गोल्डन बुट पनि पाएन, best player of the year पनि पाएन, के इन्डिभिजुअल एवार्ड के पायो भनेपछि टिम प्लेयर रहेछ आर्सनलको यसपालि। Nice game, nice team.
यसमा एउटा ब्यान्टर है,
राम्रो जे दाइले आफैले आन्सर दिनुभयो, अब हामी केही नभनौँ यो कुरामा, आन्सर दिनुभयो नि त।
न त्यो पायो, गोल्डन बुट किपरले पायो नि, बेस्ट किपर पायो नि गोल्डन ग्लोभ्स।
गोल्डन ग्लोभ्स। यसमा एउटा ब्यान्टर चाहिँ
बेस्ट किपर पायो, त्यसपछि डिफेन्सिभ सलिड कति छ भन्ने कुरो त्यो देखिहाल्यो होइन। अब त्यो एक्सप्लेन गरेर काम पनि छैन, हेर्न खोज्यो भने एक्सप्लेन गर्न सकिन्छ होइन, हेर्नै नखोजेपछि एक्सप्लेन गरेर काम पनि छैन।
मैले त्यो फल हानेको किपरलाई छेकेको मात्र आउँछ क्या, यसो राम्रो भिडियो पठाइदिनु एउटा दुइटा।
स्वस्तिक तिम्रो के छ यार?
त्यही भएर दुवै चुवामेनी र भ्यालभर्डे चाहिन्छ कि त्यहाँ यसो कुस्ती गर्नलाई बरु आर्सनलले तिनीहरूले चाहिँ बेटर होला।
यस अब त्यही अघि पेपकै कुरा गर्दाखेरि पेपको पुरै कन्ट्रोल छ भने जस्तै आर्टेटाको पनि पुरै कन्ट्रोल छ होइन आर्सनलमा चाहिँ।
अब हुन्छ, अब बढी हुन्छ।
अनि त्यही भएर होइन, कन्ट्रोल पहिलेदेखि थियो दाइ, अब हुन्छ भन्ने कुरा चाहिँ पहिलेदेखि थियो। अनि त्यही भएर सायद यस्तो बिग मेन्टालिटी भन्दा नि अब त्यही अघिको भोलाटालिटी यस्तो प्लेयरहरूलाई चाहिँ सकेसम्म लिन खोज्दैन। एनरिकोले चाहिँ बुद्धि पुऱ्याएर निकाले हो नि त होइन, उसले आफ्नो गेम प्लान अनुसार फिट गर्नको लागि। अनि डेम्बेलेले सुरुमै आएर भनिसकेको थियो त्यो एउटा इन्टरभ्यूमा, कुदैन भने मलाई टिममै स्टार्टिङ इलेभेनमै राख्दैन भनिसकेको थियो भने चाहिँ अब त्यही अब डिफेन्स गर्दैन भन्ने थाहा भइसकेपछि त अफकोर्स कोचहरू लिन खोज्दैन जस्तो लाग्छ मलाई। त्यही भएर नि यत्रो कुरा हुँदाखेरि चाहिँ आर्सनल फ्यान हामी स्वस्तिक र म चाहिँ हामी एम्बापे चाहिँदैन भन्ने चाहिँ चाहिँदैन भन्दा नि लिँदैन भने कन्भिन्सै छ कि, त्यही भएर गाइजहरूलाई यसो सोधेको मात्रै हो मान्छे। स्वस्तिक के लाग्छ होइन त्यही होइन त?
यही हो ब्रो, यही हो।
को चाहिन्छ त दाइ? अब एम्बाप्पे चाहिँदैन भने चाहिँ आर्सनललाई अब नेक्स्ट सिजन को
त्यही भने
होइन,
चाहिँ चाहिन्छ?
मलाई चाहिँ चाहिन्छ तर लिँदैन भन्ने थाहा छ भनेको के क्वेसन तिमीले बुझेन।
किन चाहिँदैन भन्ने
मलाई चाहिँ चाहिन्छ तर उसले लिँदैन भने मलाई थाहा छ कि, कन्भिन्स छु क्या म त चाहिँ।
तिम्रो यहाँ कम्पेरिजन आइसक्यो, Saka is the best winger of the Premier League भनेर यहाँ आइसक्यो आर्सनल फ्यानहरू, के भन्छ यो कमेन्टमा तिमीहरू?
जस्तो
तर
के भन्ने त्यस्तो होइन।
भने होइन,
मैले चाहिँ सिरियसली पोइन्ट अफ भ्यूबाट सोधेँ, किनभने 2019-20मा हाम्रो लिभरपुलले टाइटल विनिङ गर्दाखेरि नेक्स्ट सिजन कोही किनेन क्या क्लबले, as far as I remember. अनि अब यो टिमलाई अझै राम्रो बनाउन खोज्छ कि आर्सनलले कि like is this it, is this gonna be the next season as well?
बनाउनु खोज्छ।
300 million bro open cheque book दिइसकेको छ हामीले। स्टान क्रोङ्कीले अस्ति आउँदाखेरि ल भाइ लैजा भनेर 300 मिलियन दान दिइसकेको छ। 300 मिलियनमा अब को को ल्याउने भन्ने कुरा हो।
जेस ग्याब्रियल जेजुस अनि नोरगार्ड अनि बेन व्हाइट यिनीहरू बेच छ, अनि त्यस्तै रिप्लेसमेन्टहरू ल्याउँछ होइन जस्तो लाग्छ है मलाई चाहिँ।
ट्रोसार्ड मार्टिनेली एउटा कोही न कोही जाला।
अनि चाहिएको चाहिँ अब मनपर्ने त अब ऊ हो, जस्तो अस्ति हामीले कुरा गरिरहेको थियो अब काभ्रास्केलिया त्यो प्लेयर, त्यसपछि रोड्रिगो भयो, अनि यस्तो यस्तो प्लेयरहरू छ नि त लेफ्ट विङमा, तिनीहरू ल्याउन पनि सक्छ भन्ने कुरा हो।
एउटा विङ्गर चाहिन्छ होला।
तर अब त्यही अब एज अ फ्यान भन्दा नि एज अ अब फुटबल लभिङ पर्सन चाहिँ मलाई चाहिँ एम्बापे मनपर्छ एकदमै, त्यो ल्याइदिए हुन्थ्यो भन्ने त हुन्छ। तर म्यानेजर त अब देखियो नि त, बुझिसक्यो नि त, यसले ल्याउँदैन जस्तो प्लेयर चाहिँ भन्ने चाहिँ थाहा छ, त्यही मात्र भने मैले चाहिँ कन्भिन्स चाहिँ म त्यसमा छु। अब कि ल्यायो भने चाहिँ मजाले वान अन वान राखेर मजाले तेरो यो हो, योभन्दा बाहेक गरिस् भने चाहिँ हुँदैन भन्ने टाइपको पहिल्यै स्कुलिङ गरेर लिएर आउँछ होला जस्तो लाग्छ त्यसलाई चाहिँ।
अब गार्डियोलाले हाल्यान्डलाई खेला जस्तै खेलाउनु पनि सक्छ, जहिले अगाडि बस, खासै प्रेसर नगर्ने, हाल्यान्ड खासै प्रेस गर्दैन पछाडिसम्म, होइन?
यस्तो हुन्छ हालान्डको चाहिँ कस्तो छ भन्दाखेरि
एम्बापेको फरक छ कि एम्बापे र भिनीको मेन्टालिटी र हाल्यान्डको अलिकति फरक छ जस्तो लाग्छ कि। अब मेबी एम्बापेको अब वर्क अब चिना होइन, अफकोर्स थाहा छैन, आफूले हेरेर जज गर्ने भएर हो है। तर अब वर्ल्ड कपमा त्यसको फ्रान्ससँग खेल्ने जुन चाहिँ इन्टेन्सिटी हुन्छ त्यो रियल मड्रिड र पिएसजीमा त्यतिको हुन्न कि। अब इन अ वे होला, मेबी युनाइटेड आयो अथवा प्रिमियर लिग आएपछि हरेक गेम इन्टेन्स हुन्छ, इन्टेन्सिटी नदेखाइकन साध्य छैन भनेर देखाउनु थाल्ला है। किनकि लालिगा र लिग वानमा त अलि अलि झारपात टिम नै आउँछ नि त, अलि चिल गरेर जितिहालिन्छ नि भन्ने होला। सो त्यसले गर्दा अलिकति फरक पार्ला कि। तर त्यही अब हाल्यान्ड र वेम्बन्यामा छ नि त्यो त्यस्तो त्यस्तो मान्छेहरू जो चाहिँ अब ट्रेनमा पनि यो के अरे न्युट्रिसनको रिसर्च पेपर पढ्दै बस्ने रे कि। अब त्यस्तो त्यस्तो मान्छेहरू त्यस्तो त्यस्तो मेन्टालिटी भएर ल्यायो भने चाहिँ अट्छ टिममा, फिट हुन्छ, तर अलिक गाह्रो हुन्छ इगोइस्टिक मान्छे चाहिँ।
रोनाल्डो पारस अनि हाल्यान्डको ठ्याक्क त्यो राति हुन्छ त्यही त्यो युभी ग्लासेस लाउने, त्यो हुन्छ एकदमै हेल्थ कन्सियस, घर गएर पनि वर्कआउट गर्ने खालको, अलिकति क्रेजी खालको।
हालान्डलाई चाहिँ सायद अब कुन कुन फेजमा भयो उसको स्कुलिङ यस्तो खतरा थाहा भएन होइन, सायद अब गार्डियोलाले गरे कि के थाहा छैन, तर उसलाई चाहिँ क्लियर छ नि त, मलाई धेरै टच चाहिँदैन गोल हान्नलाई, एउटा भनौँ 5वटा टच भएर गोल हान्छ नि ऊ खुसी छ है, त्यसरी ऊ स्कुलिङ उसलाई त्यस्तो भएको छ कि। अनि एम्बापे चाहिँ बल पास आयो भने रिसाउने गर्छ नि त, हालान्ड त मैले अहिलेसम्म त्यो बल पास दिन रिसाएको पनि देखाएको छैन खासै, त्यो मेन्टालिटी चाहिँ अलिकति फरक चाहिँ छ जस्तो लाग्छ मलाई।
अलिअलि रिसाउँछ फोडनले नदिँदाखेरि, तर त्यस्तो धेरै होइन।
अस्ति रिसाएको थियो दाइ, अस्ति वाइल्ड रिसाएको थियो नि।
होइन, फोडन र हाल्यान्ड कहिले मिल्दैन त्यहाँ, यहाँको भिनी र एम्बापे भने चाहिँ हाल्यान्ड र फोडेन होइन, they never pass each other.
Foden कहाँ
Is Foden gonna stay?
Foden त्यही एकदमै ठुलो क्वेसन थियो लास्ट कपल अफ मन्थ्स, तर अस्ति भर्खरै कन्ट्र्याक्ट साइन गर्यो नयाँ।
ए हो,
बेच्नलाई हो नि, तिम्रो एक वर्ष बाँकी भएर बेच्नु र 5 वर्ष बाँकी भएर बेच्नु त फरक छ नि त।
के इङ्ग्लिस टिममा पऱ्यो कि परेन यसपालि फोडेन? पर्छ कि पर्दैन?
यसपालि एकदम वियर्ड थियो रियल
परेन, निकालिसक्यो उनी, निकालिसक्यो नि, परेन।
एलेक्स आर्नोल्ड नि परेन, फोडेन परेन है, अब त्यो रेगुलर
स्टार्टर त परेन परेन। हाम्रो ह्यारी मगुवायर र लुक स रेकर्ड ब्रेक 38 on 38, त्यो पनि परेन। मलाई चाहिँ रिग्रेट छैन होइन, तर मलाई चाहिँ अचम्म लाग्यो त्यो चाहिँ।
ह्यारी मगुवायर पनि इङ्ल्यान्डलाई त एकदम राम्रो खेल्ने प्लेयर हो नि,
राम्रो खेल्ने र पछाडि ह्यारी मगुवायर वाज डिपेन्डेबल। को उसलाई अब टुचेललाई लागेन, that's a different story, उसले चलाउने यो टिम, तर ऊ चाहिँ जे होस् ब्याक लाइनमा चाहिँ
सेन्टर ब्याक भएर पेनल्टीमा अगाडि आउने खालको प्लेयर हो क्या, त्यो अलि अलिक मेन्टालिटी भएको मान्छे जस्तो लाग्थ्यो। अब को छ क्या पछाडि अलि
यो तपाईँको गोए र स्टोन्स छ,
स्टोन्स
त्यो स्टोन्स दुई गेम खेलेर घाइते हो।
स्टोन्स एकदमै फ्रेजाइल छ यार।
जेस अब गेहीले हो लिड गर्ने जस्तो लाग्छ अलिकति, तर म चाहिँ ह्यारी मगुवायर चाहिँ चाहिन्छ जस्तो लाग्छ मलाई पनि होइन, इङ्ल्यान्डको सपोर्ट गरिरहेको छ, तर
एक्सपोजर छैन नि त गेहीको त्यति ठुलो अडियन्समा, त्यति ठुलो गेममा, त्यो भएर एउटा मच्योर्ड खेलेको खेलाडी ल्याउनु पर्ने हो। म त इङ्ल्यान्डको सपोर्टर होइन होइन, बट स्टिल त्यो चाहिँ एउटा गलत डिसिजन जस्तो लाग्छ मलाई चाहिँ।
अनि अघि त पोर्चुगलले जित्छ त्यसपालि, पोर्चुगलको सपोर्ट गर्नु।
पोर्चुगल र नेदरल्यान्ड फाइनल।
म नेदरल्यान्ड्स हो है यसपालि।
सही सही ल।
भ्यान्डाइकले एउटा त कप उचाल्छ यार।
ल ठिक छ, यो अब हाम्रो वर्ल्ड कप एडिसनको त छुट्टै गफ गरिहाल्छु होइन, हाम्रो छँदैछ हाम्रो वर्ल्ड कप एडिसनको गफ गर्ने। यसपालि अब प्रिमियर लिगमै फोकस हौँ न त। अनि हाम्रो अब के छ यार, के अरे स्वस्तिक ब्रो यार, यसो दिउँ न त। अब अस्ति नै हाम्रो हटेकमा पनि त अब आर्टेटा 50 फिट वरिपरि बस्नुहुन्न दाइले भन्नुभएको थियो, यताउता दाइले नि के अब दाइकोबाट पनि सुनौँ, हटेकको के के थियो त हाम्रो, यसो अलिकति दिउँ न त अलिकति। स्वस्तिक ब्रोको के छ यार, आर्टेटालाई के गर्नुपर्छ भनेर के लाग्छ स्वस्तिक ब्रो? आर्टेटा अब कति वर्ष कन्ट्र्याक्ट थप्छ होला, कस्तो जान्छ होला, अबको सिजन चाहिँ एक्सपेक्टेसन के होला आर्टेटाको?
अब आर्टेटाको यो चौथो प्रयास सफल भएकोले गर्दाखेरि आत्मविश्वासमा कुनै कमी छैन होइन, बोर्डले पनि अब ब्याक गरिहाल्यो। त्यसमाथि अब हामीले जुन निर्णय गरेको थियौँ 2020 20मा तँलाई सपोर्ट गरेर त्यो हाम्रो निर्णय सही छ भनेर उनीहरूले आफै आफूलाई प्रुभ पनि गर्यो, बिलिफ होइन। अनि अब लास्टमा गरेर देखायो भनौँ न। नभए त्यो भएको भए त अहिले यहाँ त मारकाट भइसक्यो, यहाँ त माथा मच्ची भइसकेको हुन्थ्यो अहिले यतिखेर, कहाँ हामी यसरी बस्दै बस्दैनथ्यौँ होइन।
फोडिसक्यो तिमीले नि टिभी एउटा।
टिभी फोडिसकिन्थ्यो होइन। त्यो भएकोले गर्दाखेरि अब आर्टेटाले जुन अब कन्सिस्टेन्टली 4 सिजन त खेलाइरहेको छ नि त, नम्बर टोटल पोइन्ट जोड्दाखेरि त Arsenal still number 1 team छ, एउटा मात्र टाइटल जिते तापनि ओभरअल त आर्टेटा के भन्छ, आर्टेटाको टिम त नम्बर 1 छ नि खासमा। अब जितेन तिनपल्ट, दुईपल्ट सिटी, एकपल्ट लिभरपुल उठाए तापनि लास्टमा कन्सिस्टेन्सीको मामलामा त नम्बर 1 आर्सेनल होइन। अब यो भएकोले गर्दा मेन हर्डल भनेको चाहिँ अब ओभर the line थियो, त्यो चाहिँ अब उसले पुरा गरेर देखाएकोले गर्दाखेरि चाहिँ नेक्स्ट सिजन अफकोर्स अब यो डाइनास्टी भन्छ नि, अब के भन्ने, अब यो पर्फेक्ट अपर्च्युनिटी पनि त भयो नि त। अब पेप ग्वार्डियोला भनेको एउटा एक्स्ट्रा अर्डिनरी कोच थियो होइन, जुनसँग कम्पिट गर्न धेरै मान्छेहरू आए गए लडे होइन। अब त्यो गएपछि अब त हुन्छ नि एक प्रकारले एउटा अपर्च्युनिटी नै दिएको छ नेक्स्ट सिजनको लागि। त्यसमाथि अब यो सिजनमा गरेको एचिभमेन्टको आधारमा अब नेक्स्ट सिजन अफकोर्स पैसाको कमी पनि भएन, अब 300 मिलियन अलरेडी दिने भनेर हल्ला आइसकेको छ। अब एउटा करेक्ट डिसिजन, करेक्ट बाइङ होइन, प्लेयरहरू ल्याएर अब यो अब अरू 2-3 वर्ष चाहिँ आर्सेनलले अलिकति पुस अझै गरेर होइन नि ग्लोरी हन्टिङ गर्ने काम गर्ने हो कि भन्ने कुरामा केही गर्ला भन्ने कुरा आशा छ। अब यो त्यही त, यो मेन्टल्ली अब हुन्छ नि मेन्टालिटी म्यान्चेस्टर सिटीदेखि लिएर हाम्रो म्यान्चेस्टर युनाइटेड, के अरे दाइ तपाईँको शब्द?
के शब्द?
दिने शब्द।
केटाहरूले सब मैले भने मात्रै याद रहेछ क्या हो?
तपाईँले भन्ने शब्द के छ एउटा? हो, त्यसलाई एउटा त्यो हर्डललाई पार गरेकोले गर्दाखेरि चाहिँ अब यो चाहिँ एउटा good perfect timing for Arsenal क्या, आर्टेटाको लागि चाहिँ पर्फेक्ट टाइमिङ छ अब होइन। अब कम्पिटिसन प्रिमियर लिग भनेको अघिल्लो पल्ट जित्यो मेरो हो भन्ने कुरा हुनै सक्दैन होइन, त्यो भनेको एउटा मूर्खता हुन्छ, उत्तिकै कम्पिटिसन हुन्छ, लास्ट गेम 38सम्मै लड्नुपर्ने हुन्छ। तर एउटा जितेर आएको टिम छ, त्यही टिमले खेलिरहेछ होइन, कन्टिन्युसली अब हल्का सेगमेन्ट अथवा के भन्ने हाम्रो विक लोकेसन्स अथवा पोजिसन्सहरूमा अलिकति डेप्थ बढाएर अलिकति ब्रिलियन्ट प्लेयरहरू ल्यायो भने त जस यो त अलरेडी कुदिसकेको ट्रेनलाई धक्का दिने काम हुने हुन्छ नि त। त्यही भएर I think this is perfect time for him. अब राम्रो गर्छ भन्ने आशा छ, अब हेरौँ। अब फेरि त्यही हो, सक्सेस अलिकति भयो भने केटाहरू मात्तिने चान्स पनि हुन्छ, त्यो चाहिँ अब हेर्नुपर्छ होइन। तर I'm hopeful, किन यो लाइन गरी चाहिँ अब त्यो पहिले जस्तो बोरिङ बोरिङ आर्सेनल नहोला नेक्स्ट सिजन। अलिकति उसले अब पुरै ट्याक्टिक चेन्ज गरेर पुरै ड्याम ड्याम त खेल्दैन होइन, तर पनि जति त्यो अहिले हामी आफै खेल्दै आफै एउटा फ्यान भएर हेर्दा पनि दिक्क लाग्छ नि त आर्सेनल गेम खेल्दा, यो नभइदियोस् हुन्थ्यो, अलिकति हल्का बढेर खेलिदियोस्, 1-0मै मुटुको समातेर हेर्नु नपरोस् भन्ने हुन्छ नि जुन, अब चाहिँ नहोला भन्ने लाग्छ। किनभने हल्का तिनीहरू I think they will experiment little bit more and they already did just यो पल्ट चाहिँ उनीहरूले आफूलाई आफूलाई कन्ट्रोल गरेर खेल्छ, अब चाहिँ होइन let's let it go
risk लिन्छ जस्तो लाग्छ अब।
15 भन्न खोजेको 15-16 को लिस्टर सिटी नहुनु।
भनेर। त्यस्तो त भएन दाइ।
Or last season Liverpool.
तर होइन, मैले पनि भनेको थिएँ, तिमीहरूले मैले उसले भाइले सम्झायो आर्सन वेङ्गरलाई स्याक गर्नुको रिजन, जसले स्याक गरेर जसले त्यो भन्यो नि, त्यो बेला कमेन्ट गर्यो नि this is not enough, त्यो मान्छेलाई चाहिँ deserves a reward of promotion or raise of whatever he is in what capacity, कुनमा छ, कुन पोजिसनमा छ, कसले गरेको थाहा छैन, तर जसले त्यो डिसिजन लियो आर्सन वेङ्गर थाहा छैन।
भन्जेल अहिले त आर्सेनल।
ठिक छ, अब ठिक छ। तिम्रो पोइन्टमा चाहिँ मैले पनि भनेको थिएँ कि आर्सन वेङ्गरले जुन टप 4 खेलाइरहेको थियो that was not enough
Was not enough.
थियो। He's back again.
Manjil is back.
हा हुरी नै ल्याइदियो ब्रोले।
ल दाइ।
त्यही त, के अरे जसले चाहिँ आर्सन वेङ्गरले टप 4 कन्सिस्टेन्टली लिएर आएको थियो आर्सनलाई, that was not enough भनेर स्याक गरेको थियो। The person whoever made the decision made a right decision. Finally आर्सनलले title जितेकोमा, त्यो भएर I would give raise, praise, whatever possible त्यो जसले डिसिजन गर्यो त्यो आर्सन वेङ्गरलाई हटाएर अनि यो फेजमा आर्टेटा लास्टमा ल्यान्ड गरेर टाइटल जिताउनुलाई। So it's good credit to that person, the decision maker. र अर्को चाहिँ I think मूर्ति सुर्ती बनाएर टक्क राखिदियो भयो त 20 वर्षमा टाइटल जितेको, सिटीले पनि गार्डियोलाको राख्ने रे होइन, त्यो न्युज भेरिफाई गर त ल मन्जिल।
नर्थ स्ट्यान्ड नै गर्दियोला स्ट्यान्ड बनाउने भयो।
ए म त यहाँ उठेको अझ एउटा पोजिसन दिएर मूर्ति उठाउने भएन,
मूर्ति पनि उठाउने भयो।
त्यही त, त्यो चाहिँ थाहा पाएको थिएँ मैले। Arteta also deserve something along those lines. केही चाहिँ गर्नुपर्छ। He did good. यत्रो वर्षपछि त्यो गर्नु भनेको it's like Klopp is to Liverpool, Arteta is to Arsenal. त्यो भएर
त्यहाँ यस्तो भएको रहेछ त्यहाँ आर्सनलकोमा होइन, त्यहाँ एकदमै धुलोको आँधी आएको अरे क्या अस्ति।
क्याबिनेट सफा गर्दा हो क्या?
ट्रफी क्याबिनेट निकाल्यो नि त, ट्रफी हाल्नलाई निकाल्दा त माकुरा अनि धुलोको आँधी आयो भन्ने आइरहेको थियो।
मन्जीले पनि अब जस्तो दाइको जस्तो फलो गर्न थालेको त अब।
हाम्रो चाहिँ कहिले पनि त्यस्तो हुँदैन नि फेरि, जति वर्ष नजिते नि, किन थाहा छ? यो मैले अहिले अन the spot बनाएको है।
सफा गर्ने मान्छे राखेको छ भन्नु न।
हो, किन त्यत्रो धेरै टाइटल छ होइन, सफा गर्नु पर्यो नि टाइम टाइममा, त्यो भएर हाम्रो चाहिँ क्याबिनेट जहिले पनि क्लिन हुन्छ जति वर्ष नजिते नि।
सही हो, सही हो। होइन, त्यो हामी त ह्याप्पी छौँ। हामी त अब त्यही अब धेरै पछि दुःख दुःखपछि सुख पाए जस्तो भएको छ होइन। आर्टेटाले अझै पुस गरोस् भन्ने कुरा हो। त्यही अब त्यही स्ट्याच्यु बनाउने यताउता कुरामा त्यसमा अहिले अझै बहकिराख्नु चाहिँ हुँदैन। अहिले हामी बनाउनु पर्छ छुट्टै छ, तर उसको मिसन अझै यति मात्र हो जस्तो मलाई लाग्दैन। उसको मिसन अरू नै छ जस्तो लाग्छ मलाई।
छोड्ने बेला गर्छ होला, गरे पनि अहिले फेरि अहिले पनि धेरै उचाल्न नि भएन नि त, तर उसले छोड्ने बेला लेगेसी छोड्यो भने
होइन, त्यो अब चाहिँ होइन, उसले कन्सिस्टेन्टली नै टपमा खेलाइरहेको छ नि त, सेकेन्ड सेकेन्ड सेकेन्ड। अब अहिले लाइक फर्स्ट भयो, तर सेकेन्ड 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 हुनुको not a joke नि त खास त होइन। अब ओभर टाइम नलगेर चाहिँ ऊ क्रिटिसिजममा परेको हो, तर उसले फुटबल कस्तो खेलायो भन्ने कुरा पनि थाहा छ। एउटा पोइन्टमा बवाल फुटबल खेलाएर आई प्लिजिङै थियो एउटा पोइन्टमा, तर त्यतिले गरेर हुँदैन रहेछ भन्ने थाहा भयो। पोइन्ट जसरी पनि चाहिने रहेछ भन्ने थाहा भयो। त्यसो more pragmatic, 3 points earn गर्ने अथवा पोइन्ट कसरी ल्याउने, पोइन्ट टेबलमा माथि कसरी जाने भन्नेतिर चाहिँ फोकस गर्यो भन्छु म। त्यो चाहिँ गुड म्यानेजर नै हो भन्छु म। त्यो गरेको चाहिँ अब हामीलाई मन नपर्ला एज अ फ्यान, अब फुटबल फ्री फ्लोइङ देखेन भने मन नपर्ला, तर at the end of the day चाहिने भनेको त्यही हो होइन। अनि अब ऊ अहिले एकदम प्रेजमा आइरहेछ नि त, लाइक अब त्यही दुई गेम अगाडिसम्म पनि बोरिङ भइरहेको थियो। अब अहिले कुनै पनि मिडियामा काहीँ पनि त्यस्तो छैन कि लाइक आर्टेटाले चाहिँ यस्तो नराम्रो खेल्नु छैन नि त। अहिले त सबै प्रेज मात्रै आइरहेछ नि त। त्यो प्रेज पहिल्यैदेखि थियो, उसले एउटा लाइनमा ओभर the line लगेपछि चाहिँ त्यो जस्ट पोखिएको जस्तो मात्र हो सबै जस्तो लाग्छ है मलाई चाहिँ, किनकि उसले राम्रो फुटबल खेलाउँछ भने चाहिँ हामीले देखेकै हो नि त, एउटा पोइन्टमा खेलाइ पनि रहेको थियो मजाले। प्रेसरले गर्दा
खेला थियो त्यही अब एकदम फ्री फ्लोइङ खेलाउँदाखेरि त धेरै गोलले हारेको थियो नि सिटीसँग त्यो गेम। भन्न अब अन्त भला त सब भला त, लास्टमा जित्यो, सो अन्त भला त सब भला हाल्यो।
सब
सौगात ब्रोले भने जस्तै a win is a win होइन।
हो नि,
सही हो, ठिक छ ल। अब हामी यहाँ सबजना जस प्रिमियर लिग हेरिन्छ नि त मजाले, अब फ्यान्टासी पनि खेलिन्छ। फ्यान्टासीमा अब हाम्रो मो सालाले त धेरै सबैको उद्धार गरे होला पक्कै पनि। यत्रो गर्दाखेरि के छ मो साला रिटायर त होइन नि, के हो साँच्चै यार मन्जिल?
रिटायर होइन दाइ, सोधेको थियो अस्ति रोबर्टसन र उसलाई आउँछस् फर्केर लिभरपुल भनेर सोधेको थियो, उसले नट के भनेको थियो यार, नेभर नेभर टाइपकै रिप्लाई दिएको थियो।
होइन नि होइन?
एक्ज्याक्ट वर्ड चाहिँ याद आएन। I will be very far away from here, I am never coming back भनेर भने जस्तो लागेको छ। लाइक उसलाई लिभरपुल चाहिँ लाइक मो सालालाई पुग्यो जस्तो छ। Like the current management, I think म्यानेजमेन्टले पनि उसलाई निकाल्न खोजिरहेको छ, उसले पनि त्यो बुझिसक्यो अनि उसलाई पनि चित्त बुझि लाइक there he is done. तर I don't think is retiring. अब कता जान्छ चाहिँ एक्ज्याक्टली थाहा भएन। अलिकति खिन्न लागेको चाहिँ फ्रीमा जाने भयो, अलिकति मो साला जस्तो ट्यालेन्ट जाँदाखेरि अलिक क्लबले पनि पैसा कमाए हुन्थ्यो नि जस्तो चाहिँ हुँदो रहेछ होइन। विन लाइक हामीलाई थाहा थियो ऊ जाँदै थियो भनेर, तर फ्रीमा जानुको साटो चाहिँ like if we had gotten something would have been nice. अनि
रोबर्टसन पनि अब बवाल प्लेयर होइन, बिग साउट आउट रोबर्टसनलाई। प्रिमियर लिगमा जस दबदबा थियो नि केटाहरूको, लेफ्ट ब्याक राइट ब्याकले त क्लबले त मार्नु मारेको थियो नि त होइन। त्यो एकदमै खतरा प्लेयर रोबर्टसन जाँदैछ। तर अब जे भए पनि मो साला भनेको चाहिँ टप टप अब कति भन्ने गाइजहरूको आफ्नै होला होइन। मेरो लागि चाहिँ लाइक अब आफूले हेरेर मजाले इन्जोय गर्न थालेदेखिको चाहिँ अब लाइक एकदम इजिली टप 5 टप 6मा पर्न सक्ने प्लेयर हो होइन मो साला चाहिँ। गाइजहरू के छ यार, अब मन्जिलले त अब आफ्नो अब प्लेयर हल्का बायसनेस आइ नै हाल्छ होइन, त्यो अब पछि लास्टमा सोधौँला। सौगात, मो सालालाई कस्तो ऱ्याङ्क दिन्छौ, लाइक भनेको ऱ्याङ्किङ कस्तोमा राख्छौ तिमीले?
टप 10मा चाहिँ इजी राख्छु है, टप 5 अलि अलि डिबेटेबल हुन्छ।
तर टप 10मा चाहिँ पर्छ जस्तो लाग्छ ल, considering all the strikers, wingers, defenders यताउति होइन, ठ्याक्क 10मा छिर्ला। मेरो लागि चाहिँ अलिकति बायस पनि हुन्छ अफकोर्स, तर
त्यो होइन, मैले चाहिँ मेरो टप 6 भनेको चाहिँ मैले आफूले मजाले हेर्न थालेदेखिको भनौँ, त्यो लाइक भनौँ न 2000 पछि भनौँ न, त्योभन्दा अगाडि त धेरै थाहा छैन नि त। 2000 पछि भन्नु खोजेको ल, त्यतिखेर चाहिँ मैले त्यो गरेँ।
2000 पछि 10 नै भनौँ।
टेनै हो।
अब किनकि सिटीको प्लेयरहरूले डोमिनेट गर्छ कि, सिटी र युनाइटेडको प्लेयरहरूले, स्पेसली 2010s र 2020sमा।
त्यसरी हिसाबै गर्ने भने यत्तिकै सम्झिँदाखेरि नि लिने नाम चाहिँ युनाइटेडबाट रोनाल्डो, रुनी होइन, इजी जाउँ सबभन्दा हुनै पर्ने मेरो।
रोनाल्डो, रुनी, भिडिच भनौँ ल, तिनजना होइन।
भिडिच, म त डेभिड डेही पनि जान्छु होइन, he did amazing. चेल्सीबाट जाँदाखेरि ड्रोग्बा जाउँ, एटलिस्ट लाम्पार्ड वाज
ल्याम्पार्ड गयो हुन्छ ड्रोग्बा भन्दा नि प्रिमियर लिगमा चाहिँ।
होइन, but Drogba was very influential चेल्सीको लागि। अनि सिटीमा Tevez was good in terms of युनाइटेडमा पनि, सिटीमा पनि।
अगुएरो, डिब्रुइन, हाल्यान्ड आउँछ।
केभिन डिब्रुना, फर्नान्डस, हाल्यान्ड।
आउनु आउनु लाग्छ।
होइन, त्यो हिसाबले गर्ने हो भने there are amazing players. Is मलाई पनि मनपर्छ साला, मन नपर्ने होइन, he is among the great, but top 10मा पनि I doubt, but he is in the top, किनभने प्रिमियर लिगले धेरै राम्रो प्लेयरहरू देखायो कि अहिले लेटली चाहिँ देखायो होइन है। अहिले हाम्रो जेनेरेसनमा, अहिले पछिल्लो जेनेरेसनमा हेर्ने हो भने there aren't many great players. अहिले नामै लिने हो भने डिब्रुना, ब्रुनो, who else?
होइन, यो साला जान्छ, तपाईँको डिब्रुइन जान्छ, ऊ अब डिफेन्डरहरूमा भ्यान्डाइक जान्छ।
हेर्दाखेरि मजा आउने खेलाडी नै धेरै छैन क्या अहिले।
एलिसन सेलिसन अनि अब एक हिसाबले यो जेनेरेसन पनि लेजेन्ड छ। अब हाम्रो लागि ए अलि अब 2010sको त्यो अब रोनाल्डो, रोनाल्डिनियो, मेसी, रोनाल्डो एरामा अलि हुर्केको मान्छेलाई या अलिकति उ लाग्ला, तर अहिलेको बच्चाहरूलाई चाहिँ यिनीहरू नै लेजेन्डरी।
त्यसरी सोच्ने हुन्छ या त्यसरी सोच्ने हो भने त टप 5, ओके, I get it.
मो साला मेरो लागि best right winger of all time जस्तो लाग्छ प्रिमियर लिगमा चाहिँ होइन। ओभरअल प्लेयरमा टप 10 होला। मो साला भन्दा बेटर राइट विङ्गर नाम भन्नु न कोही। I don't think there is anyone right विङमा चाहिँ।
त्यतिको प्रोलिफिक चाहिँ छैन। अब क्वालिटी वाइज हेर्ने हो भने त अब छ होला होइन, तर प्रोलिफिक के मैले चाहिँ प्रडक्टको हिसाबमा नै हेरिरहेको छु होइन त्यो त।
अनि 17 to 26, 9 वर्ष जति भयो क्या सालाले। अनि 17मा पनि त्यत्तिकै रेलेभेन्ट थियो जतिको 26मा रेलेभेन्ट छ कि। We still talk about Salah भनेपछि कतिको ठुलो चाहिँ कन्ट्रिब्युसन गरे लिभरपुललाई। अहिले लिभरपुल जहाँ छ त्यहाँ पुऱ्याउनमा क्लबको पनि हात छ, तर एट the same time सालाको पनि ठुलो हात छ। लाइक लास्ट सिजनको त लिगै जिताएको सालाले हो।
साला जिता हुन्छ।
सालाको बारेमा बोल्ने बेला चाहिँ उसको माइक अड्केन है भने चाहिँ ट्रु फ्यान।
अनि त्यो म पनि त्यो स्वस्तिक ब्रोको के छ त यार?
साला भनेर अब साला हो, खतरा हो। म पनि अब टप 5 चाहिँ भनिहाल्दिनँ, टप 10मा चाहिँ इजिली जाने मान्छे हो साला भने। अब पछिल्लोमा त अब नम्बर वानै भन्छु म। पछिल्लो अब सिङ्गल ह्यान्डेडले जितायो अस्ति पालि होइन, त्योभन्दा अगाडि च्याम्पियन्स लिग जितायो लिभरपुललाई, त्योभन्दा अगाडि पनि त्यही साला, माने होइन, फर्मिनो, मेन कन्ट्रिब्युटर त साला नै हो तेरो ओभरअल। साला त अब लिभरपुलको नै अब टप 5मै होला नि होइन, के हो अब थाहा छैन।
बेस्ट प्लेयरै होला नि त होइन र, त्यो ट्रफी जिताएको अनि
होइन होइन, अल टाइम पछिल्लो अब 90sदेखि यता अब त्यो धेरै अलिक 80s 70sको त्यो बाहेक होइन अब त।
जेरार्ड मात्रै भन्न मिल्ला जस्तो लाग्छ, किनकि स्वारेज छोडिहाल्यो होइन, दुई सिजन दामी खेल्यो, छोडिहाल्यो। टरेस सरेसहरू अलिक तलै पर्छ, सो पोटेन्सियल जेरार्ड।
मैले हेर्न थालेको 12-13 स्वारेजकै चम्केको सिजनदेखिको, त्यो बेलादेखि अहिलेसम्म भयो 14 years, 14, 12-14 years भएछ। Salah is the best player Liverpool has ever had in those 14 years. त्योभन्दा अगाडि अब जेरार्डको prime and all everything respectfully त्यो सबैलाई मध्यनजर गरेर त्यसपछिको चाहिँ हेर्दाखेरि चाहिँ Salah is the best player भन्छु यार। सालाको लागि त्यो च्याम्पियन्स लिगमा सर्जियो रामोसले हात तान्दाखेरि यति रिसाएको छैन त्यो होइन, लाइक अहिलेसम्म हन्ट गर्छ क्या त्यो मेमोरिजहरूले। सो सालाले
I feel sorry for that time also. मलाई नि त्यो रामोस पिटिक्क मन नपर्ने, रियल मेड्रिडको त केटाहरूमा देख्ने कुट्न मन लाग्छ अनुहार हेर्दै, त्यसमाथि रामोस आमोसहरू होइन अब थोरै मलाई।
केडिबीको मुख फुटा जस्तै हो यो, ट्याक्टिकली जस्तो लाग्छ दाइ। फाइनलमा।
मुख फुटाइदिने, ढाड भाँचिदिने फाइनल।
के त यसको डिफेन्समा सौगातले के भन्छ कि?
के रामोसको डिफेन्समा होइन, केडिबीको त अब चेल्सीबाट के के रामोसले गरे होइन, रुडिगरले गरे हो होइन।
रियल मड्रिडको।
रुडिगरले
तर होइन, I think अब त्यो फुटबलमा हुन्छ यस्तो कहिले काहीँ सानोतिनो, त्यही भएर ठुलो कुरा होइन यो। अब डिजर्भिङ टिमले जितेको छ भनौँ न। मलाई याद छ दुवै लिभरपुल रियल मड्रिड दुवै फाइनल याद छ मलाई। त्यो पछाडिबाट पसिना आइसकेको थियो, धन्न जित्यो है। त्यो आफ्नो लिभरपुल फ्यानहरूलाई जिस्काउनु पाइयो, तर गाह्रो थियो त्यो दुइटा च्याम्पियन्स लिग विन्स चाहिँ।
जस क्लबले धेरै खतरा गर्यो। जस मो साला सुरुमा त वान सिजन वन्डर भनेर यस्तो हुन्थ्यो नि त, अब आफूलाई पनि उसले त प्रुभ गर्यो क्या, हे लेजेन्ड भएर निस्क्यो जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर मेरो लागि चाहिँ सिक्समा पर्छ मेरो। अब 1 2 3 4 5 चाहिँ नभनौँ, तर सिक्समा चाहिँ पर्छ मेरो साला। के अरे, अब अर्को क्वेसन सोध्नु मलाई अब हजुर।
सुरुको पाँचवटा चाहिँ को को सुनौँ न त भन्ला थिएँ मैले।
होइन, ठिक छ त, अब त्यो गरौँ। जस अब रोनाल्डो पनि छ, रुनी पनि छ होइन त, टेन्सन नलिनु न।
अनरी छ होइन।
अनरी त हुनै पर्यो होइन।
होइन, मन्जिलले भने जस्तै लास्टको 5-7 इयर्स हेर्ने हो भने चाहिँ he ranks high. I agree on that too.
Similarly अब पेप गार्डियोला मेरो लागि चाहिँ जिनियस अफ the genius हो जस्तो लाग्छ होइन, म्यानेजरको पोइन्ट अफ भ्यूमा मेरो लागि चाहिँ। अनि नम्बर टूमा ट्रफीको म्यानेजरको रोल, ट्रफीको रोल, अब मोडर्न फुटबललाई स्पेन, जर्मनी, इङ्ल्यान्ड सबैमा चेन्ज गरिदिएको देखेको कारणले गर्दाखेरि चाहिँ जिनियस अफ जिनियस होइन, एकदमै जिनियसको नि बाउ लाग्छ। तर प्रिमियर लिगमा चाहिँ नम्बर टू मेरो लागि चाहिँ होइन। अब गाइजहरूको अब सायद कसैले पनि यसमा डिनाइ चाहिँ गर्छ जस्तो मलाई लाग्दैन। त्यही पनि मनिल के छ यार, तिम्रो के छ टेक यसमा?
अब लन्जेभिटीको हिसाबले एलेक्स फर्गुसन हो होइन। उसले अब त्योभन्दा अगाडि केही थिएन युनाइटेडको यताउता भन्छन् होइन, उसले सबै हेरे हो। तर अब ट्याक्टिकल कुराहरूदेखि लिएर विन पर्सेन्टेजदेखि लिएर यो सबभन्दा कम्पिटेटिभ प्रिमियर लिगमा होइन फोर इन लिनु, ट्रेबल जित्नु it's debatable को नम्बर वान हो भने मलाई चाहिँ एटलिस्ट सिटीको फ्यान बेसहरू कुरा सुन्दा चाहिँ डिबेटेबल हो। तर undoubtedly Alex Ferguson is a great great manager. So 1 2 19 20 नै हुन् उनीहरू। कसैले गार्डियोलालाई भन्ला, गार्डियोला अझै अझै 10 वर्ष बसायो भए maybe would broken his Alex Ferguson's records, तर रेकर्ड ब्रेक भएन। सो नम्बर अफ ट्रफिज त एलेक्स फर्गुसनसँगै बढी छ। सो त्यो कुराले प्लस अब होल ऊ जाँदा साथ युनाइटेडको डाउनफलदेखि लिएर होइन, it was कति इन्फ्लुएन्सियल मान्छे थियो भन्ने हुन्छ। बट स्टिल मलाई चाहिँ Guardiola is the best manager of all time.
हामी क्लब भर्सेस गार्डियोलामा गार्डियोलालाई चुज गरेर हो।
गार्डियोलाको हजुर, के अरे?
हटेक है, हटेक। क्लब भर्सेस गार्डियोलामा गार्डियोलालाई अगाडि राख्छौँ हो।
मलाई मलाई
म चाहिँ राख्छु।
एक वर्ष अगाडि त लिभरपुल फ्यानले स्लटलाई नै राखिदिन्थ्यो होला।
भनेको मान्छेलाई होइन, अब क्लबलाई त लगातारै
गुड पोइन्ट। तर लास्ट इयरको टिम क्लबकै हो के, अब के भन्ने, अरू अरू त के भन्ने।
क्लबलाई त क्वान्टिटेटिभली हेर्नु पर्यो भने पनि क्लबलाई त एभ्री सिजन, एक सिजन बाहेक अरू सबै सिजन हराएको हो। सो क्लबको प्लेइङ स्टाइल त डेफिनेटली एकदम रमाइलो थियो, तर विनर कतिवटा ट्रफी जित्यो, क्लबसँग हार्थ्यो फेरि हेड टु हेड फेरि होइन, majority most of the time हारेको क्लबसँगै होला गार्डियोलाले। तर ओभरअल सिजन चाहिँ क्लबलाई अलमोस्ट एभ्री टाइम नै बिट गरेको हो गार्डियोलाले।
त्यही के ब्युटी चाहिँ त्यही के, जस्तो 20वटा टिम हुन्छ नि त लिगमा, जस्तो अब ल आफ्नो टफ कम्पिटिटरसँग हारे पनि लाइक अरूतिरबाट पोइन्ट ल्याउने हो भने त्यही हो भनेको स्मार्ट पनि हो क्या जस्तो लाग्छ।
बायसनेस।
त्यही अनुसार के भनेको म्यानेजरहरू सबैजना। ठिक छ। अब क्लब पनि मन्जिलले क्लब लिएर आएपछि मन्जिललाई चाहिँ के सर एलेक्स भन्दा नि क्लब के अरे, सर एलेक्स पछि क्लब भन्नु खोज्यो।
मेरो चाहिँ म चाहिँ गार्डियोला, लाइक गार्डियोला र क्लबमा 19-20मा म 20 क्लबलाई 19 गार्डियोलालाई दिन्छु। There is no shade towards Guardiola whatsoever. त्यो चाहिँ अब पर्सनल प्रेफरेन्स, पर्सनल बायस नै हो।
हो नि, मलाई ठ्याक्क त्यस्तै हो। एलेक्स फर्गसन भन्दा माथि गार्डियोलालाई हाल्छु म। मैले त अब एकदमै सिरियसली हेर्न थालेदेखि गार्डियोलाको डोमिनेन्स देखियो नि त, सबलाई हराउने, अब चारचोटि लगातार अब अर्को सिजन आर्सनलले कस्तो गर्छ हेरौँला होइन, तर it's very difficult to defend Premier League champion भएर डिफेन्ड गर्नु चाहिँ।
यो सिजन चाहिँ आर्टेटाले के प्रुभ गर्यो भन्दाखेरि हाम्रो एकदम फेमस फेमस लाइन होइन, attacker wins you game, defence wins you title भन्ने कुरा एकदमै डिफाइन उनी गर्दै कि त्यो कुरालाई नै लिएर अगाडि बढ्यो भन्छु।
हाम्रो डिफेन्स राम्रो भएर नि जित्यो यसपालि त।
हो नि, ग्याब्रियल र सालिबा त।
सायद हामी सबैजनाको प्रिमियर लिग 11मा चाहिँ 2025-2026कोमा चाहिँ डेभिड राय, ग्याब्रियल र हाम्रो के अरे सालिबा त पर्छ होला जस्तो लाग्छ है। अब मनिलले सायद डोनारुमा भन्ला एउटा, होइन?
है,
तर
अब रायाको जुन चाहिँ खुट्टा राम्रो छ नि त उसको, होइन, उसको डिस्ट्रिब्युसन छ। सो यो सिजन हेरिकन त राया गोल्डन तपाईँको ग्लोभ्स नै जितेको हो, प्लस एकदम इन्फ्लुएन्सियल थियो प्लेइङ फ्रम the back राया, होइन? सालिबा र मलाई चाहिँ त्यही हो दाइ, प्लेयर अफ the year चाहिँ इदर राइस ओर ग्याब्रियल जित्नुपर्छ जस्तो लागेको थियो है, if Arsenal one. यिनीहरू दुईजनाले गर्दा ट्रफी जिताएको हो, तर ब्रुनो फर्नान्डिसले 12वटा कर्नर हानेर असिस्टको रेकर्ड त तोड्यो, होइन? त्यही भएर उसले पायो पाउन चाहिँ। तर अब ट्रफी जिताएको, प्रिमियर लिग जिताएको प्लेयरले नपाएर पर्सनल रेकर्ड जिताएको प्लेयरले पाएको हो। सो यसमा चाहिँ मेरो अलिकति प्रोटेस्ट।
सही।
के भन्नुहुन्छ युनाइटेड फ्यानहरू?
तिमी के अरे, केभिन डिब्रुना र हेनरीको रेकर्ड ब्रेक गरे, होइन? डिब्रुनाको पालामा अगाडि गोल हान्ने को को थियो? डिब्रुनाले कसलाई पास दिएर गोल हानेर त्यो रेकर्ड बनाएको? युनाइटेड यस्तो पत्तुर गोल नहान्ने टिममा पनि उसले रेकर्ड बनाउन सक्नु भनेको ल हामी अब अहिले हामी लाइभ बाँचिरहेको छौँ नि त त्यो प्रिमियर लिग एरामा, अनि त्यो हेर्दाखेरि चाहिँ he is far more better than Henry and in terms of जुन रेकर्ड ब्रेक गर्यो है। त्यो हिसाबले सोच्ने हो भने चाहिँ
हेनरीलाई गोल पनि हानेको, एसिस्ट पनि हानेको दाइ। 25वटा गोल पनि हानेको, 20वटा एसिस्ट पनि दिएको हो।
24 गोल हान्यो।
फेरि
गोल पनि हानेको, एसिस्ट मात्र होइन।
होइन,
होइन, ठिक छ दाइले अब होइन, बेटर भनेर अब
होइन, असिस्ट त दिएकै हो, तर भ्यान निस्टलरोयले खाइदियो।
टिम कस्तो थियो भन्ने कुरा हो क्या। अब हामी टप सिक्समै फिनिस गर्दैन भन्ने टिमले रेकर्ड ब्रेक गरेर अवार्ड पाएको भनेपछि क्रेडिट गोज there है, त्यो भएर दिएको होला।
असिस्ट ठुलो कि दाइ गोल ठुलो, अर्को कुरा क्वेसन।
होइन, तिम्रो यस्तो हो नि त, असिस्ट भनेको चाहिँ कसैले गोल हान्यो नि त, उसले असिस्ट गरेर गोल हान्ने नै कोही छैन।
होइन, अलिक ग्लोरिफाई पनि बनाएको हो कि जस्तो लाग्यो। अब थियागोले नि कति 22-23 गोल हानेको छ नि त दाइ। त्यो पनि त एउटा ब्रेन्टफोर्ड पनि त एउटा पतुर टिमै हो नि।
राइट कुरा गरे।
होइन, तर त्यही अब आफ्नो प्लेयरलाई डिफेन्स गरिन्छ, त्यही हो। अब यही कुरा अर्को प्लेयरले भइदिए भए त्यही यही टपिकमा हुन्थ्यो होला, त्यो छुट्टै हो। आफ्नो प्लेयरलाई डिफेन्स गर्नै पर्यो, होइन?
हल्का ब्यान्टर, तर त्यही हो, म चाहिँ आर्सनलले प्रिमियर लिग जितेको भएर राइस र ग्याब्रियलको जुन इन्फ्लुएन्स थियो त्यो विनर टिममा, तिनीहरू पनि रेकगनाइज हुनु पर्थ्यो जस्तो लाग्थ्यो है मलाई चाहिँ।
त्यस्तो नि हो।
अब फर्नान्डिस जित्यो, अफकोर्स अब जितिसक्यो होइन, त्यसमा केही अब राम्रो खेल्यो, बबालै खेल्यो, उसको अब एभ्री गेममा उसको खुट्टामा बल आयो भने केही न केही हुन्छ नि त त्यो, अब त्यसमा कुनै डाउटै छैन। तर प्रिमियर लिग जिताउने प्लेयरले चाहिँ पाउनुपर्छ जस्तो लागेको थियो मलाई।
यसमा अलिअलि सहमत तर अलिअलि असहमत, किन भन्दा दुईवटा कुरा यसमा चाहिँ मोस्ट भ्यालुएबल प्लेयर भन्ने अवार्ड भए भए फर्नान्डेजले इजी पाउँथ्यो है, किनकि is the most valuable player for his team. Maybe अब यो रेलिगेसनमा कोही कोही होला उसलाई टक्कर दिने। अब बेस्ट प्लेयर भन्ने चाहिँ अब त्यो अलिकति डिबेटेबलै छ है। अब त्यही अब लास्टमा यो रेकर्डकै हल्ला खल्ला र त्यो अलिकति मिडिया उसले नि पायो ब्रुनोले पाउन चाहिँ। अब I guess यो त्यो भोटिङ चाहिँ अहिलेको हप्ता भयो है आर्सनल प्लेयरले पाउन सक्थ्यो होला कि। अब if like चाहिँ राइस अथवा कसले यो टाइमिङले नि एकदमै फरक पार्यो है। तर अब ठिक छ, ठिक
एकदम राइट।
यो लिभरपुल र युनाइटेडको प्लेयर थिएन भने पाउँदैन थियो क्या।
छ यो।
लिभरपुल र युनाइटेड इन्फ्लुएन्सियल भयो नि त।
त्यो नि हो।
I think सन्डरल्यान्डको Granit Xhaka is more influential क्या यो सिजन।
उनीहरूको लागि हो, उनीहरूको लागि हो।
एकदमै खतरा गर्यो नि सन्डरल्यान्ड, हेर्नु अब टप 10 नै फिनिस गर्यो नि होइन।
युरोप गयो यार।
युरोप गयो नि, त्यही भने त्यो त क्रेजी हो नि।
अब तपाईँहरू सबै स्याड होला गार्डियोला गएर होइन, तर सबसे खुसी चाहिँ मार्को सिल्भा रहेछ।
ए, होइन, सही हो त्यसपालि।
किन भन्दा त्यही यो म्यानेजरियल रेकर्ड भन्ने म साइडमा हेरिरहेको थिएँ स्ट्याट्स, मार्को सिल्भा मात्रै 17 गेम खेलाइरहेछ, 17 हारेको गार्डियोलासँग।
ए।
तर गार्डियोला गएर त दाइ म त I think एकदमै स्याडै छु क्या, त्यो हुन्छ नि यो फर्गसनले छोड्दा कस्तो भएको थियो दाइहरूलाई होइन, उता अभि दाइ सौगातलाई।
ए।
मलाई त त्यस्तो स्याड भएन, किनभने बुढो भएको थियो, I get it. उसले अगाडि छोड्न खोजेको थियो, टाइटल जितेन, अनि टाइटल जितेर छोड्यो। सो he deserves होइन, उसको आफ्नो आफ्नो लाइफ 70 कति वर्ष, सेभेन्टिजमा छोड्यो होला सायद, होइन?
73मा।
अनि त्यो भएपछि कति कन्ट्रिब्युट गर्ने होइन, जति भए पनि पुग्दैन हामीलाई फ्यानलाई। अर्को अर्को 80सम्म खेल्दै अर्को 8-10वटा जिताइदियो भने हुन्थ्यो।
तर that's never enough. तर उसले जति गर्ने गर्यो। एउटा कमेन्ट चाहिँ मलाई दुःख चाहिँ सधैँ के लाग्यो भन्दाखेरि कसैलाई प्रेप गरेर होइन, आफ्नो स्याडोमा राखेर ट्रेन गरेर म छोडेर जाँदैछु है, म गएपछि तैँले लेलास भनेर ट्रेन गरेर गएको भए चाहिँ I would be far more happier. तर स्टिल नो कमेन्ट्स। उसले जति गर्ने आफ्नो दुःख गर्यो अनि he is like I'm done, छोड्यो, that's fine.
Anil bro, slot लैजाऊ यार।
We happy with Carrick.
उता एउटा ब्यान्टर युनाइटेड फ्यानहरूलाई अनि त्यो येल्लो अनि ग्रिनवाला स्कार्फ चाहिँ लुकाउन थाल्नुभयो अब जित्न थालेदेखि। त्यो ग्लेजर्स आउट भन्ने त्यो ह्यासट्याग त जितेपछि त आउँदै आउँदैन त।
होइन, तर इन्ट्रेस्टिङ, म अस्ति कति 2-3 हप्ता कति कति अगाडि, एक महिना भयो होला, एक महिना अगाडि ओल्ड ट्राफोर्ड गएको थिएँ, ठ्याक्क त्यति बेला चाहिँ देखिरहेको थिएँ है।
त्यही भएर अहिले पनि देखिरहेको छ।
देख्न चाहिँ। होइन, छ त्यो सेन्टिमेन्ट चाहिँ छ यो। अब एन्टाई ग्लेजर सेन्टिमेन्ट चाहिँ छ। अहिलेको क्रेडिट चाहिँ अब ग्लेजरले भन्दा नि राइटक्लिफहरूले पाइरहेको छ, इनियोसकोले होइन, अलिकति बेटर गरेकोमा।
ए ओके।
तर अब तिनीहरूको यो लेभरेज डिलले गरेर म्यान्चेस्टरकै अन the ground फ्यानहरूको चाहिँ अझ एकदमै एन्टाई ग्लेजर सेन्टिमेन्ट बुझेँ मैले।
अब पैसा नि खर्च गरिरहेछन्, जिती पनि रहेछन् होइन, त्यसपछि त के भन्ने के।
क्यारिक पर्मानेन्ट कोच हायर भयो है अब। अभि दाइ, what do you say about that यार? कुरै भइसक्यो भने I'm sorry, तर दाइले त पुरै त्यो क्यारेक्टरमा लिँदै लिन्न भन्नुहुन्थ्यो नि पहिला त।
होइन, मैले के अरे 10वटा गेममा 10वटै जित्यो भने चाहिँ दिनुपर्छ भने हो होइन। I was inclined towards that. 10वटामा 10वटै दिनुपर्छ, तर we still have to think, किनभने मैले अघि भने नि सुरुको चारवटा कि पाँचवटा गेम, सुरुको चारवटा गेम पाँचवटा गेम जित्नुपर्छ, नत्र चाहिँ एकदम प्रेसर हुन्छ, एकदम प्रेसर हुन्छ। त्यो भएर that depends. अब हेरौँ, वान बाई वान लिउँ होइन, सुरुको तिन चारवटा गेम कस्तो खेल्छ, अनि त्यसपछि अनि त्यो प्रेसरलाई उसले कसरी कोप गर्छ, अनि त्यसले उसको फ्युचर डिसाइड गर्छ।
अनि यसमा चाहिँ एउटा कुरा थप्छु अभिब्रोले भनेको होइन, अब लम्बिसकेपछि एउटा लास्ट कुरा, के अरे यो युनाइटेड र मड्रिड जस्तो क्लबहरू चाहिँ पहिला ओले गनर सोल्सायरलाई पी टिचर भनेर जिस्काउँथ्यो नि होइन, तर पी टिचर यो भाइब्स एफसी नै चाहिने रहेछ कि, भाइब दिने कोचै चाहिने रहेछ कि। त्यो भएर एन्सेलोटी, ओले सोले ए त्यस्तो मान्छेहरू अलिकति सक्सिड गरे हो क्या अलिअलि। यो अब एकदम आएर ट्याक्टिकली यसो गर उस गर लाइन तानेर गर्दा चाहिँ अलिअलि नपस्ने रहेछ भन्ने बुझ्यो त्यता है। त्यही भएर त्यो हिसाबमा चाहिँ अब एनरिके नै ल्याओस् होला, म नि अब एनरिके आओस् भन्थेँ होइन, तर त्यो आए पनि सक्सेसफुल हुन्छ र अब क्वेसन छ नि त्यो सधैँ। अब एक सिजन दिउँ हेरौँ के हुन्छ ब्रोले, यसो 2 वर्षको कन्ट्र्याक्ट मात्रै भएको छ, 2 वर्षको कन्ट्र्याक्ट भने एक वर्षको कन्ट्र्याक्ट जस्तै हो कि खासैमा म्यानेजरलाई, त्यो फरकै नपर्ने कुरा हो। सो यो अर्को सिजन नै प्रोग्रेस छ, टप 4 छ भने let's keep him there, see if we can build on, set the foundations and build something to like actually challenge for Premier League title. अब भएन भने त्यसपछि अरू मान्छे हेरिन्छ, स्लट आउला नि त्यसपछि मार्केटमा।
लैजानु यार ब्रो, लैजानु, अहिले पनि लैजानु।
तर त्यही
ठिक छ, अब एपिसोड पनि हाम्रो लामो लामो पनि भइसक्यो होइन। अझै एउटा कुरा चाहिँ सोध्न मन लागिरहेको थियो मलाई। हुन त हामी चेल्सी फ्यान कोही पनि छैन होइन। चेल्सीको चाहिँ के हो, कति टप 10मा फिनिस गरिरहेको छ होइन? मैले त लास्ट गेम पनि हारेर 10thमा फिनिस गरिरहेको छ।
नाइन्थ होला, नाइन्थ कि टेन्थ हो।
किन 10th रहेछ ब्रो, 10thमा रहेछ, ब्रेन्टफोर्ड रहेछ 9thमा चाहिँ। चेल्सीको के छ फ्युचर यार? जाबी अलोन्सो आएको छ नि त, जे भए पनि अघि हामी जिस्किन त अलिअलि जिस्किसक्यौँ, स्टप लियो यताउता हेरेर, तर के गाइजहरूलाई अब हुन त सबै के अरे सबै नभएको बेलामा के अरे के नभएको बेला अरे त्यस अघि को को थिएन होइन, जाबी अलोन्सोको गफ पनि गरिरहेको थियो नि त, त्यसको चाहिँ हल्का टच गरौँ अनि त्यसपछि हामी एपिसोड लामो भइसक्यो, त्यसपछि एन्ड गरिदिनुपर्छ। के छ कसैलाई केही छ त जाबी अलोन्सोको र चेल्सीको के भन्न भन्नु?
अब चेल्सी हो, चेल्सी अब हुल्ला क्लब हो पहिलो कुरा होइन, बाङबुङ किनिदिने जस्तो पनि किन्ने होइन, अब अमेरिकन काउबोय एफसी हो होइन, त्यही भएकोले गर्दाखेरि
अस्ति एउटा को किन्यो भनेर आइरहेको थियो यार, साँच्चै यार किनिसकेको छ जे होस्।
किनिसकेको छ,
युरोपमा छैन है चेल्सी यसपालि। 10 भनेपछि नो युरोपा इधर है।
प्रिमियर लिग मात्रै हो।
युरोप।
टाइटल च्यालेन्ज गरिरहेको थियो ब्रो यार नोभेम्बरतिर।
बेटर गर्छ होला त्यसो भए,
मरेस्का हुन्जेलसम्म त टाइटल च्यालेन्ज गरिरहेको थियो नि।
मरिस्का हुन्जेलसम्म टाइटल चार्ज गरिरहेको थियो।
We are not in title change पनि भन्थ्यो केटाहरूले ब्यान्डरबाट बच्न।
ए, ठिक छ ल, ठिक छ ल। त्यसो चेल्सी खासै कसैलाई धेरै थाहा पनि रहन्छ, हुन त कसैलाई मतलब पनि नभए होला होइन चेल्सीको।
बेटर गर्छ होला नेक्स्ट सिजन होइन।
सरकारको विषय भएन नि, जेसुकै गरोस्,
सरकारको।
होइन, यसमा
होस् रेलिगेट होस्, हामीलाई के मतलब।
होइन, एउटा कुरा भन्छु कि अब
युनाइटेडको यो सिजनको प्रोग्रेसन भनौँ ब्रो।
ए होइन, चेल्सीको यति कि अब इन अ वे अब दुइटा खालको कोच भनेको थियो, भाइब कोच र ट्याक्टिक्स कोच। अलोन्जो अब कडा ट्याक्टिक्स कोच भयो। च्याम्पियन्स लिग युरोप नभएपछि अलिक टाइम हुन्छ यो ट्याक्टिक्स इम्प्लिमेन्ट गर्नलाई, सो त्यो हिसाबले अलिकति हेल्प हुनसक्छ भन्ने हो है। अनि चेल्सीमा नि अब र जेम्स चाहिँ छ। अब तिनीहरूले भने जस्तै रेडिमेड प्रिमियर लिग स्टार, अब जस्तो युनाइटेडले एम्बुमो कुन्या ल्यायो नि, त्यस्तो चेल्सीले नि एक दुईजना अलिकति प्रिमियर लिग क्वालिटी भएको ल्यायो भने चाहिँ I think तिनीहरू टप 6 नभए टप 4लाई च्यालेन्ज गर्न सक्ने सम्भावना चाहिँ देख्छु म। अलिक बाइपोलर छ चेल्सी।
यस्तो छ, चेल्सी बिजनेस मोडलमा गयो क्या, प्लेयर किन्ने र बेच्ने। अनि जस्तै कोल पाल्मरलाई गेम नखेला इन्जुर्ड हुन्छ बेच्नुपर्छ भनेर त्यस्तो खालको न्युज आउने, त्यो भएपछि उनीहरू टोटल्ली बिजनेस मोडलमा गएको छ। त्यो भएपछि हो त्यस्तो क्लबलाई चेन्ज अलोन्सोले कति गर्छ थाहा छैन। अनि म यो प्लेयर खेलाउँछु भन्ला, होइन यसलाई हामीले बेच्नलाई नखेला होइन, त्यो भएर
ठ्याक्क युनाइटेडको 2016देखि 20को एरामा फिल जोन्स इन्जर्ड भयो बेला नि 2 वर्ष कन्ट्र्याक्ट दिएको, त्यसको ट्रान्सफर भ्याल्यु बचाउनलाई हेऱ्यो कि 100,000 120,000। अब त्यस्तै खालको चेल्सीको नि यो ओनरहरू त्यस्तै थियो होइन, जम्मैजना किन्ने ट्रान्सफर करियर मोडमा ट्रान्सफर विन्डो चला जस्तै कि। अब अहिले चाहिँ अलिकति चेता छ जस्तो लाग्यो योपालि अलिकति खस्केर है, बट let's see.
ठिक छ ल, त्यसो भए हाम्रो एपिसोड पनि अब आज बिचमा अलिअलि टेक्निकल गडबडी यताउता भएर पनि अलि लामै नै भइसक्यो होइन। प्रिमियर लिग 2025-2026को चाहिँ हामी यहीँ एन्ड गरौँ होइन। सबैजनासँग गफ भयो, रमाइलो भयो। अब 2026-7को 2026-27को गफ गर्न हामी फेरि आइहाल्छौँ। तर हामीसँग World Cup edition, Champions League अनि फुटबलहरू त धेरै बाँकी नै छ क्याप्टेन 41मा। अनि गाइजहरूलाई चाहिँ अहिले यस अभिदायक कता जानुभयो होइन, सबैजनालाई thank you. ल एकदमै रमाइलो भयो। अनि क्याप्टेन 41 चाहिँ सबैजना गेस्टहरू र अहिले यहाँ जो जो छ सबैजनालाई चाहिँ एकदमै भनौँ लाइक अब के भन्ने, thank UCO शब्दले काम त पुग्दैन यति त होइन, तर जस पिकम ब्रो मेरो बिहाफमा चाहिँ गाइजहरूलाई एकदम धेरै धेरै धन्यवाद यार। ल केही भन्नु छ भने गाइजहरू ओपन फ्लोर राखिदिन्छु 2 मिनट जति, अनि त्यसपछि दाइ पनि आउनुहुन्छ कि, अनि एन्ड गरिदिउँला, त्यसपछि रेकर्डिङ एन्ड गरिदिन्छु उहाँले।
हाम्रो धन्यवाद ब्रोहरूलाई बोल्ने मौका दिएकोमा। बोल्न पाइएछ, नाक ठुलो पार्न पाइएको छ, गफ हान्न पाइएको छ, हावा हावा।
ग्रेट प्लेटफर्म दाइ, धेरै धेरै बधाई छ पहिलो सिजनको सक्सेसफुल हुनुमा यार। यो सक्सेसफुल भयो यो सिजन, धेरै पडकास्टहरू सुनियो, मजा आयो, बोल्न पनि पाइयो, त्यो पनि मजा आयो।
के अरे पिकम ब्रोलाई चाहिँ एकदम एकदम धन्यवाद मेरो तर्फबाट पनि, किनकि पिकम ब्रोले चाहिँ अब यस्तो आइडिया लिएर आएर अब गफ गर्नु त हामी फुटबलको गफ त हामी दिनभरि बसेर गफ गऱ्यो भने गर्न सकिन्छ नि त। पिकम ब्रोले यस्तो आइडिया लिएर आयो, जो प्लेटफर्म भयो, सबैजनासँग भेटघाट पनि भयो। हुन त अब मैले सबैलाई चिनेको छु, नचिनेको अनुहार पनि भेटघाट भयो, जस्तो अभिदाई यहाँ हुनुहुन्छ, अभिदाईलाई भेटघाट चिनियो होइन। त्यसरी नै अब जस्तो नयाँ नयाँ फेसहरू अनि नयाँ नयाँ ओपिनियनहरू होइन, अब कहिलेकाहीँ सम गुड डेजको बेलामा ओपिनियनहरू यताबाट पास भए पनि ब्याड डेजको बेलामा चाहिँ यताबाट छिरेर यहीँ बसिराख्ने, अनि त्यसलाई ए भने जस्तो अलिकति सबैजना फ्यानहरूमा भइरहेको थियो होला होइन। जस मजा भयो, जस एकदम मजा भयो, ब्यान्टर गर्न पनि रमाइलो भयो यताउता, ब्यान्टर खान झन् झन् यसपालि त ब्यान्टर खान धेरै रमाइलो भयो भनौँ न, किनकि ओभर the line लगेपछि मजा छुट्टै आयो नि त लास्टमा। ठिक छ, यसरी नै हो चल्ने होइन। जस अब होपफुल्ली नेक्स्ट सिजन पनि यस्तै रमाइलो होस्। प्रिमियर लिग टफ छ, त्यही भएर हामीसँग कन्टेन्ट जति नै छ कि होइन, त्यही नै हो। अनि अर्को पिकम ब्रो चाहिँ अब नेपालमा अहिले इन्जोय गरिरहेछ होइन, अब सायद लिभरपुल टप 5मा फिनिस भएको खुसी नै होला अहिले ब्रो, स्लट आउट नै भनेर आउँथ्यो पिकम ब्रोले पनि। होपफुल्ली अब पछि गफ गर्नुपर्छ, सौगातले पनि भनिरहेको थियो जस ट्रान्सफर रुमरहरू यताउता गफ गर्नुपर्छ यता सबै होइन मजाले। जस अघि भर्खर मैले हेर्दै थिएँ स्यान्ड्रो टोनाली चाहिँ युनाइटेड लिङ्क हुन लाग्छ भनेर कुरा गरिरहेको छ, सुनिरहेको थिएँ, के छ कतिको ट्रुथ हो के छ थाहा छैन।
United bro.
हजुर।
अनि त्यो गएको नि अब तपाईँहरूलाई एउटा मेसेज लास्टमा छोटो मिठो होइन, नम्बर 1 पिकम ब्रो चाहिँ I think यो लिभरपुल सिजनले गरेर अप्पर मुस्ताङमै गएर मेडिटेटिभ गर्नु पर्यो जस्तो लाग्यो होइन। अनि
ल म चाहिँ बाई भन्नुपर्छ है।
नम्बर 2 चाहिँ
है, thank you so much.
ल अनि नम्बर 2 चाहिँ तपाईँहरूलाई नि अब त्यो शशि गोयल भने जस्तै यो बोल्न दिएको, यो प्लेटफर्म दिएकोमा चाहिँ धेरै धेरै धन्यवाद। राम्रो कुरो चाहिँ एकदमै अब त्यो भन्न पाइयो र रेकर्डिङ भयो, तर नराम्रो कुरो चाहिँ अब अलि हटेक दिए लाइफ टाइमभरि रेकर्डिङ हुने रहेछ कि होइन भनेर भन्नु पाइएन। सो त्यो हिसाबमा तर
ब्रोको हट टेक चाहिँ के थियो?
कसको? मेरो
हट टेक चाहिँ के थियो ब्रोको? मैले यादै भएन।
होइन होइन, मेरो त यो आर्सनल, यो आर्टेटा एरा आर्सनलले जितेन भने आर्टेटा एरा युनाइटेडको यो लास्ट 8 वर्षभन्दा काम नलाग्ने हुन्छ भनेको थिएँ। अब केटाहरूले अब बोल्न पाइएन।
यस्तै हटेकले गर्दा नै हामी ओभर लाइन गइरहेको हो भने सायद नेक्स्ट सिजन पनि आएर यस्तै हटेक दियो होइन, नजितोस् भनौँ अब त्यस्तै यस्तै होइन। साँच्चै म चाहिँ इन गुड वे भनेको अब त्यस्तै यस्तै कुराले मोटिभेट भइरहेछन् केटाहरू भनेपछि मोटिभेट हुन् केटाहरू होइन। त्यो बोटल गाईले नै मोटिभेट गर्यो अरे भन्ने सुने हो होइन।
बोटल धेरै गरेको नि मलाई त मोटिभेट गर्नु।
तर आर्सनलले च्याम्पियन्स लिग जित्छ, आर्सनलले च्याम्पियन्स लिग जित्छ।
यो त त्यसले कसरी भयो थाहा छ नि त होइन। जस अरू जस्तो जे हो भने त बोटल गाईले चाहिँ धेरै नै लाइक नराम्रै, मलाई पनि एकदम नेगेटिभै फिल भएको थियो मलाई चाहिँ। जस्तो ब्यान्टर एउटा ठाउँमा छ होइन, मैले मनिललाई नै भनेको थिएँ नि मैले, त्यो टियर गाईले चाहिँ त्यो यस्तो यस्तो गरेको चाहिँ मलाई मन परेको थिएन भनेर मैले मनिललाई नै भनेको थिएँ नि त। त्यस्तो चाहिँ मलाई एकदमै नेगेटिभ फिल भएको थियो मलाई। जस्तो ब्यान्टर एक ठाउँमा छ, त्यसको चाहिँ अर्कै नेक्स्ट त्यो पैसा कमाउनलाई गऱ्यो होला, छुट्टै छ त्यसको नि होइन। ठिकै छ, रमाइलो
क्या ब्रो, स्काईले बनाइदिएको हिट, स्काई हो क्या मेन हरामी।
जस त्यसले पनि सरी भनिरहेको थियो सिटी फ्यान, त्यो सिटीको च्यानलमा आएर मैले गर्दा यिनीहरूलाई मोटिभेट भयो अरे भनेर।
ठिक छ ल, अब कति 1.5 घन्टै भएछ हुन त बिचमा अब मन्जिलको अड्केको यताउता काटकुट काटकुट गर्नु पर्ला यसपालि चाहिँ फर्स्ट टाइम होइन। तर त्यो पनि कस्तो हुन्छ होइन, रमाइलो
भयो। टेक्निकल प्रब्लम भयो,
केही छैन, कहिलेकाहीँ हुन्छ यस्तै त हो नि। ल ठिक छ, अब ट्रान्सफरको न्युजहरू अरू गफ गर्नुपर्छ। ल thank you guys, good night. ल क्लोजिङ हान्दै त मैले रेकर्डिङ हान्दै मैले बन्द हान्दै।
बाई।
बाई।